हिजो हामीले थोरै सुरुमा तथ्याङ्कको विषयमा केही कुराकानी गरेका थियौँ होइन। नेपालको अर्थतन्त्रसँग सम्बन्धित केही तथ्याङ्कहरू हामीले हिजो छलफल गऱ्यौँ। अब तपाईँहरूलाई आज पनि केही रिफ्रेस होस् होइन। अब साथीहरू कोही आउँदै हुनुहुन्छ, म तपाईँहरूलाई अलिकति यो तथ्याङ्कहरू चाहिँ जान्नुपर्ने हुन्छ। हेरौँ थोरै नेपालको राजस्व सङ्कलन। हिजो हामीले कर गैर कर राजस्वको बारेमा पढाएका थियौँ। अब हेरौँ त नेपालको राजस्वको संरचना को अवस्था के छ भन्ने कुरा। ल, क्लासको विषय चाहिँ मलाई खासै जानकारी छैन, तपाईँहरूले यहाँ भनिदिनु है त। यहाँ अहिले यहाँ को को हुनुहुन्छ अफिसमा? ल, अब हिजो हामीले चाहिँ कर गैर करको बारेमा, खास गरी प्रत्यक्ष कर अप्रत्यक्ष कर भनेको के हो होइन, यसको संरचना कस्तो छ भन्ने विषयमा केही विषय अध्ययन गरौँ, सैद्धान्तिक विषय, अब प्र्याक्टिकल्ली हाम्रो अवस्था के छ त भन्ने कुरा आज चाहिँ म तपाईँहरूलाई यहाँ चाहिँ राखिदिन्छु है त। अब राजस्वको संरचना भन्ने बित्तिकै हाम्रो कुन कुन राजस्व कसरी उठ्छ, कुन कुन राजस्व शीर्षकको योगदान कस्तो छ, खास गरी सङ्घीय सरकारको अवस्थाको बारेमा चाहिँ हेरौँ है त। अब पछिल्लो तथ्याङ्क र अघिल्लो वर्षको तथ्याङ्क पनि अर्थ मन्त्रालयले निकालेको वेबसाइटमा त्यहाँ विवरणहरू छ, त्यो चाहिँ तपाईँहरूले तथ्याङ्कहरू यहाँ म बनाइराखेको छु, तपाईँहरूलाई नै हो यो, तपाईँहरूलाई दिन्छु म। अहिले अझै डिटेल बनाएर तपाईँहरूलाई म दिउँला अब है। अब यहाँ अब राजस्वको संरचना हेरौँ है त। अब तथ्याङ्कहरू खोज्ने बानी गऱ्यो भने हुन्छ। अब यो चालु आर्थिक वर्षको पछिल्लो 6 महिनाको चाहिँ म यहाँ सङ्कलन गर्दैछु, अलिकति बाँकी छ यो। पछिल्लो 6 महिनाको चाहिँ म यसलाई सङ्कलनको काम हुँदैछ, तर पनि आज यो अघिल्लो हिजो मात्रै अस्ति मात्रै सरकारले निकालेको छ, त्यो विवरण चाहिँ अर्थ मन्त्रालयको वेबसाइटमा पनि छ, समीक्षा पाउन सकिन्छ, तैपनि म त्यसलाई चाहिँ तपाईँहरूलाई उपलब्ध गराइदिन्छु। अब यहाँ आर्थिक वर्ष 80-81 मा नेपालको राजस्व परिचालन 79-80 को तुलनामा 10.6ले वृद्धि भएर रहेछ। त्यो 79-80 मा चाहिँ अलिकति राजस्व सङ्कलन एकदमै न्यून थियो सरकारको होइन, 79-80 मा एकदमै न्यून थियो, 80-81 मा आउँदा त्यो चाहिँ अलिकति बढेर गयो। त्यो बढ्नुको कारण के थियो भन्दा 79-80 मा धेरै नै घटेको थियो। तपाईँ यहाँ हेर्नुभयो भने सङ्कलित राजस्व लक्ष्यको तुलनामा 76.11 भनेको त्यो 80-81 मा हाम्रो लक्ष्यको जम्मा 76% सङ्कलन भयो भने 79 मा त जम्मा के थियो भन्दाखेरि लक्ष्यको जम्मा 68% मात्रै सङ्कलन भएको थियो, भनेको त्यत्रो ठुलो ग्याप चाहिँ भएको थियो। अब अहिले पनि चालु आर्थिक वर्षमा नि हेर्नु भने सरकारले कुल राजस्व सङ्कलनको लक्ष्य करिब 14 खर्बको राजस्व सङ्कलनको लक्ष्य लिएको छ होइन, त्यो मध्ये अहिलेसम्म जम्मा 40% मात्रै सङ्कलन भएको छ। यस्ता तथ्याङ्कहरू गर्नु पर्यो। अब अघिल्लो वर्ष 80-81 मा तपाईँको 10.6%ले वृद्धि भएर रहेछ 79-80को तुलनामा। त्यो पनि तपाईँको चाहिँ 80-81 मा आउँदाखेरि कुल लक्ष्यको जम्मा 76% चाहिँ राजस्व सङ्कलन भयो भने 79मा त्यो चाहिँ कति सङ्कलन भएको थियो भन्दा 68% मात्रै राजस्व सङ्कलन भएको थियो। अब त्यो मध्ये अब कति राजस्व सङ्कलनको तपाईँको चाहिँ कुल राजस्व सङ्कलन कति भएको थियो भन्दाखेरि अब 80-81 मा कुल राजस्व सङ्कलन 10 खर्ब होइन, 10 खर्ब 82 अर्ब 74 करोड होइन, 10 खर्ब जति राजस्व सङ्कलन भएकोमा त्यो चाहिँ त्यसमा त्यो मध्ये कर राजस्व 9 खर्ब 9 खर्ब 44 अर्ब जति कर राजस्व भयो। हिजो हामीले पढ्यौँ नि, कर राजस्व अन्तर्गत तपाईँको चाहिँ प्रत्यक्ष कर र अप्रत्यक्ष कर गरेर दुई किसिमको होइन, आयकर सम्पत्ति कर लगायतको चाहिँ हामीले प्रत्यक्ष कर भनेर पढ्यौँ होइन। सवारी साधन करहरू भए तिनीहरू प्रत्यक्ष कर भए र अप्रत्यक्ष कर अन्तर्गत हामीले मूल्यवृद्धि कर पढ्यौँ, शिक्षा सेवा कर भनेर पढ्यौँ, अन्तःशुल्क भनेर पढ्यौँ होइन। ती चाहिँ कर राजस्व भयो। अब गैर कर राजस्व पनि हामीले भनेको छौँ नि, दण्ड जरिवाना शुल्क होइन, लाभांश ब्याजहरू गरेर त्यसको योगदान कति हो, 1 खर्ब 14 अर्ब 34 करोड गैर कर राजस्व चाहिँ सङ्कलन भएको रहेछ होइन। अब 80-81 को शीर्षगत राजस्व संरचना यहाँ हेर्नुभयो भने तपाईँहरूले अब त्यत्रो धेरै डिटेलमा तपाईँहरूले जान्नुपर्ने भन्ने त हुँदैन, तर अब कहिलेकाहीँ अब जान्दै गर्दा राम्रो। कम्तीमा कुल कर राजस्व कति उठेछ होइन, तपाईँको चाहिँ लक्ष्य थियो करिब 13 खर्बको लक्ष्य राखेको थियो सरकारले, त्यो मध्ये 9 खर्ब 44 अर्ब राजस्व सङ्कलन भएको थियो, 44 खर्ब 55 करोड यति चाहिँ राजस्व सङ्कलन भएको थियो।
त्यो मध्ये गैर कर राजस्व 1 खर्ब 14 अर्ब राजस्व गैर कर राजस्व सङ्कलन भयो भने अब लक्ष्यको तुलनामा हेर्नुहोस् है, असुली प्रतिशत भनेको यो चाहिँ लक्ष्यको तुलनामा कति भयो त? 13 खर्बको तुलना 13 खर्बको लक्ष्यमा 9 खर्ब राजस्व सङ्कलन हुनु भनेको कति हो भन्दा 72% राजस्व सङ्कलन चाहिँ भएको रहेछ होइन। माथि हामीले कति भनेको छौँ? 76% भनेको रहेछ। यो टोटलमा यहाँ आउँदाखेरि तलको यो जम्मा यहाँ टोटल यहाँ छ है 76 पोइन्ट, यो चाहिँ 14 खर्ब 22 अर्बको जम्मा लक्ष्यमा सङ्कलन कति भयो? 10 खर्बको सङ्कलन, 10 खर्ब 82 अर्ब 82 खर्ब होइन सङ्कलन भएर 76% राजस्व सङ्कलन भयो। यो शीर्षकगत होइन। जस्तो भन्सारको चाहिँ 3 खर्ब 7 अर्ब सङ्कलनको लक्ष्य राखेकोमा करिब 2 खर्ब 2 खर्ब 1 अर्ब मात्रै राजस्व सङ्कलन भन्सार सङ्कलन भएको रहेछ। भनेको भन्सारको चाहिँ जम्मा 65% मात्रै सङ्कलन देखियो। अब भ्याटको हेर्नु भने 72%, अन्तशुल्कमा 70% होइन, शिक्षा सेवा करहरू 116% सङ्कलन भएको रहेछ लक्ष्यको तुलनामा 116% भनेको राम्रो हो। आयकर 78% भनेको कुल कर राजस्व जम्मा चाहिँ लक्ष्यको तुलनामा 72 मात्रै भयो भने गैर कर राजस्व चाहिँ धेरै उठ्दो रहेछ है। गैर कर राजस्व चाहिँ दण्ड, जरिवाना, शुल्क होइन, यिनीहरू चाहिँ लक्ष्यको तुलनामा 97% उठेको भनेको त सरकारले 1 खर्ब 17 अर्ब उठ्छ भन्ने लक्ष्य राखेको रहेछ, त्यो मध्ये यति उठेको चाहिँ राम्रो हो। अब यहाँ पढ्दाखेरि चाहिँ तपाईँले करोडमा पढ्नु पऱ्यो है। यो चाहिँ अब करोडमा कसरी पढ्ने भन्ने हुनसक्छ है। तपाईँहरू जानिरहेको यहाँ अङ्क छ जम्मा कतिवटा, 1 2 3 4 5वटा अङ्क छन्। यो मैले अहिले खर्ब अर्ब भनिराख्दा कसरी होला भन्ने लाग्ला है। तपाईँले पढिरहेको साथीहरूलाई थाहा छ, जसलाई थाहा छैन म उहाँहरूलाई आइडिया दिन्छु है त। यो जुन करोडमा भनेर यहाँ माथि लेखाएको छ नि, यहाँ हेर्नु त माथि चाहिँ करोडमा भनेर लेखाएको छ, करोडमा लेखाएको छ भन्यो भने हो यो सुरुको लागि करोड 10 करोड भनेर चाहिँ गणना गर्नु पर्यो। त्यसरी चाहिँ यो गन्न सुरु गर्नु पर्यो है। हामीले चाहिँ पढ्दाखेरि चाहिँ 1 10 भनेर पढ्थ्यौँ नि, 1 10 100 1000 भनेर पढ्थ्यौँ होइन। त्यसैलाई खालि चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि यहाँ सुरुमा कहाँबाट सुरु गर्ने भन्दाखेरि यहाँबाट सुरु गर्दा करोड भनेर सुरु गर्नु पर्यो। करोड 10 करोड हुने भयो कि त्यसरी है। सुरुको अङ्कलाई करोड 10 करोड, करोडबाट सुरु गर्नु पर्यो। ल अब यसरी टोटलमा हेर्दाखेरि यहाँ यो संरचना हेर्नु तपाईँलाई यो काम लाग्न सक्छ। यो भनेको 80-81मा कुल राजस्व 100% राजस्वमा होइन, कुल राजस्व सङ्कलनमा तपाईँको चाहिँ भन्सारको योगदान कति रहेछ? 19%। मूल्यवृद्धि करको योगदान कति रहेछ? 29%। सबभन्दा धेरै राजस्व सङ्कलनमा योगदान गर्ने कर कुन हो भन्यो भने हामीले के बुझ्नु पऱ्यो भन्दा मूल्यवृद्धि कर नै हो। त्यही भएर भ्याट भन्छ नि, तपाईँको बिल बिजकहरू लिने दिने काम त्यति महत्त्वपूर्ण छ कि तपाईँले बिल लिइदिनु भयो भने मान्छेले भ्याट तिर्ने। भ्याट त हामीले हरेक सामानहरू होइन, तर चामलमा लाग्दैन, तरकारीमा लाग्दैन होइन, नत्र तपाईँले किनेको साबुनमा भ्याट लाग्छ, तपाईँले किनेको सर्फमा भ्याट लाग्छ, हामीले किनेको तयारी पोसाकमा भ्याट लाग्छ, सबै चिजहरू धेरै चिजहरू चाहिँ भ्याट लाग्ने चिजहरू हुन्छन्। त्यस्ता भ्याट लाग्ने चिजमा हामीले बिल बिजक नलिँदाखेरि त्यो व्यापारीले चाहिँ कर चाहिँ छल्ने सम्भावना बढी हुन्छ। त्यही भएर यो मूल्यवृद्धि करको योगदान एकदमै ठुलो रहेछ। हेर्नुहोस् है, हाम्रो राजस्वमा हेर्नु त करिब करिब 3 खर्बको सङ्कलन छ। करिब करिब एक तिहाई राजस्व सङ्कलनको एक तिहाई चाहिँ मूल्यवृद्धि कर। त्यसरी पनि जानु पऱ्यो। यो तथ्याङ्कहरू विश्लेषण गर्दाखेरि यति पर्सेन्ट मात्रै होइन, एक तिहाईले बढेको छ होइन, अथवा चाहिँ दुई तिहाईले हो कि कति हो कि पर्सेन्टले हो कि यतिले हो कि अब अनेक तरिकाले तथ्याङ्कहरू विश्लेषण गर्नु पऱ्यो। अन्तशुल्क 14%, शिक्षा सेवा कर त नगण्य नै छ। तपाईँको आयकर करिब 27% छ, गैर कर राजस्वको 11%। हिजो हामीले तपाईँको चाहिँ मैले तपाईँलाई कर राजस्व र गैर कर राजस्व अध्ययन गर्दा मैले भनेको थिएँ यसको संरचना कति छ भन्दाखेरि कर राजस्वको करिब 90% र गैर कर राजस्वको करिब 10% भनेको थिएँ। यहाँ अघिल्लो वर्षमा 11% रहेछ, त्यही 10 11 10 11 जसो हुन्छ। यसरी चाहिँ सङ्कलन भयो। तपाईँले यो लिङ्क हेर्नुभयो भने यो लिङ्कमा गएर तपाईँले यही यो प्रतिवेदन चाहिँ तपाईँले त्यहीँ गएर पढ्दा नि हुन्छ है। ल, अब यो चालु आर्थिक वर्षमा के भएको छ त? अब यहाँ मैले यो लेख्दा लेख्दै यो अलिकति समय पनि त्यति भएन। अहिले चाहिँ के छ भने चालु आर्थिक वर्षमा चाहिँ सरकारको राजस्व सङ्कलनको अवस्था हेर्दाखेरि कुल राजस्व सङ्कलन जस्तो 6 महिनाको 14 खर्ब, करिब 14 खर्बको लक्ष्य छ, जम्मा राजस्व सङ्कलनको लक्ष्यमा अहिलेसम्मको राजस्व सङ्कलन कति भएको छ भन्दाखेरि 5 खर्ब मात्रै राजस्व सङ्कलन को अवस्था देखिन्छ होइन। 5 खर्ब 67 अर्बको राजस्व सङ्कलनको अवस्था छ। तपाईँको यो अहिलेसम्मको पुससम्मको टोटल लक्ष्य कति थियो भन्दाखेरि 6 खर्ब 72 अर्ब 82 करोडको लक्ष्यमा अहिलेसम्मको सङ्कलन 5 खर्ब 67 अर्ब। र यो भनेको चाहिँ कति हो भन्दाखेरि त्यो भनेको टोटल राजस्व सङ्कलनको 84%, तपाईँको पुससम्मको लक्ष्यको तुलनामा 84% चाहिँ सङ्कलन भएछ। र अहिलेसम्मको टोटल तपाईँको चाहिँ असारसम्मको कुल राजस्व सङ्कलनको लक्ष्यको 40% मात्रै सङ्कलन भएको रहेछ। भनेको तपाईँको अब तपाईँले विश्लेषण गर्नु पऱ्यो नि, कस्तो खालको विश्लेषण गर्न सक्नुहुन्छ भन्दाखेरि हामीले 6 महिना यो आर्थिक वर्षको 6 महिना बितिसक्दा पनि सरकारले राखेको राजस्व सङ्कलनको जम्मा 40% मात्रै सङ्कलन भयो। भनेको सरकारको पर्समा आउनुपर्ने, सरकारले आउँछ भनेको पैसा खालि जम्मा कर कति मात्रै आएछ भन्दा 40% मात्रै आएछ। अब 60% चाहिँ बाँकी 6 महिनामा उठ्ने हो, त्यो उठ्छ कि उठ्दैन होला त भन्ने हो। अब तपाईँले शीर्षगत रूपमा हेर्दाखेरि ए ल आयकर चाहिँ उठेछ, राम्रै उठेछ है, अथवा आयकर चाहिँ झन् कम उठेछ भन्न सक्नुहुन्छ। मूल्यवृद्धि कर हेरेर ए मूल्यवृद्धि कर उठ्नुपर्ने होइन, अथवा यो बेलामा उठ्नुपर्छ, पुसको अवस्थामा तपाईँको आयकर राम्रोसँग उठ्न पर्ने बेला हो, मूल्यवृद्धि कर उठ्न पर्ने बेला हो होइन, पुसमा उठिसकेको हुनुपर्छ। किनभने आय विवरण बुझाउने अन्तिम मिति भनेको पुसमा हुन्छ, त्यही भएर हुन्छ, त्यसरी गर्नु पर्यो। ल एकपटक यो तपाईँले जस्तो यहाँ करोडमा भन्यो भने, यहाँ भन्नुभएको छ हेर्नुहोस् है, यहाँ करोडमा भन्यो भने हामीले कहाँबाट सुरु गर्नु पर्यो भने सुरुका दुईवटा अङ्कमा कसरी गर्ने, करोड 10 करोड भनेर पढ्नु पऱ्यो कि एकैचोटि यहाँबाट हामीले 1 10 100 हजार भनेर पढ्छौँ नि, त्यस्तै नै करोड 10 करोड अरब 10 अरब खरब भयो होइन। तपाईँले खर्बमा गएर टुङ्ग्याउनु भयो, यहाँसम्म आउँदा खर्ब भयो कि। ल त्यसरी गरौँ है त। तथ्याङ्कहरू हेर्दै गर्ने, अब तथ्याङ्कहरू यसरी साथीहरूसँग बस्ने, गफ गर्ने, साथीहरू पनि यत्तिकै गफ गर्ने। अब खाना बनाइरहनु भएको छ तपाईँले, साथीहरूसँग बाटामा भेट्नुभयो, उयो गर्नुभयो, ए अँ भन्सार मूल्यवृद्धि कर सबभन्दा ठुलो योगदान गर्ने त भन्छ मूल्यवृद्धि कर रहेछ होइन। मूल्यवृद्धि कर भनेको त अप्रत्यक्ष कर हो होइन। अप्रत्यक्ष कर भनेको वस्तु र सेवाको मूल्य वृद्धि हुँदाखेरि लाग्ने कर रहेछ यो त होइन। यो त सबभन्दा बढी महत्त्वपूर्ण रहेछ। यो चाहिँ एउटा आन्तरिक हुँदो रहेछ, अर्को बाह्य पनि हुँदो रहेछ होइन। यो चाहिँ तपाईँको आन्तरराष्ट्रिय विभागले उठाउँदो रहेछ, भन्सारमा पनि यो त उठाइँदो रहेछ मूल्यवृद्धि कर भन्नु त सबैले समान रूपमा लाग्दो रहेछ 13%का दरले हो। यसरी गफ मात्रै गफ गाफ गर्दै गर्दाखेरि के हुन्छ भन्दा धेरै कुराहरू हामीले सिकिन्छ। अब यो अब राजसँग यो कसरी कहाँ लेख्ने भन्ने कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँले कहिलेकाहीँ होइन राजस्वको संरचना भनेर सोध्न सक्छ होइन, नेपालको कर राजस्व र गैर कर राजस्वको संरचना कदम कदाचित भनिहाल्नु न, कहिलेकाहीँ भनेर सोध्न सक्छ। अब कहिलेकाहीँ तपाईँको तथ्याङ्कै ठ्याक्कै तपाईँलाई तथ्याङ्क लेख्नुहोस् भनेर त सोध्दैन नि त। कहिलेकाहीँ तपाईँले कर राजस्व र गैर कर राजस्वको भिन्नता भनेर कहिलेकाहीँ लेख्दाखेरि तपाईँले कहीँनिर तपाईँले मिलाएर लेख्न सक्नुहुन्छ होइन। तपाईँको कर राजस्वको योगदान करिब 90% रहेको छ भने गैर कर राजस्वको योगदान करिब 11% रहेको देखिन्छ, अथवा 80-81मा कर राजस्वको योगदान यति, गैर कर राजस्वको योगदान यति भन्दा त्यसले भ्यालु एड गर्यो के तपाईँको एक्स्ट्रा अरू केही होइन, खालि तपाईँले तपाईँको प्रस्तुतिमा के आउँछ भन्दा अलिकति सबलता, अरूको भन्दा केही फरक चाहिँ हुन्छ। ल आजलाई यो तथ्याङ्कहरूको काम चाहिँ यति नै गरौँ। फेरि म तपाईँहरूलाई यो अब सङ्कलनको काम म आफूले पनि यो तथ्याङ्कहरू सङ्कलन गर्ने, अध्ययन गर्ने काम चाहिँ गरिराखेकै हुन्छु। तपाईँहरूलाई पनि फेरि यो मैले चाहिँ यही कपीहरू अलि रेडी भइसकेपछि तपाईँहरूलाई पठाइदिउँ होला। अब आज चाहिँ हामीले यो खुला बजार अर्थतन्त्र सँग सम्बन्धित 1.2 मा छ, खुला बजार अर्थतन्त्र हेरौँ है त। यहाँ प्रश्नहरू चाहिँ अघिल्लो नै आएछ। खास गरी खुला बजार अर्थतन्त्र, यो ओपन मार्केट इकोनोमी भनेको के हो होइन, यो खुला बजार अर्थतन्त्रका आयामहरू के के हुन्, खुला बजार अर्थतन्त्रका फाइदा के के हुन सक्छन्, बेफाइदाहरू के के हुन सक्छन् भनेर सोध्न सक्छ यसमा है। अब यसमा पनि त्यही खुला बजार अर्थतन्त्रका विशेषता के के हुन्, खुला बजार अर्थतन्त्र बाट कसरी फाइदा लिन सकिन्छ, नेपालको सन्दर्भमा खुला बजार अर्थतन्त्र कसरी विकास हुँदै आयो जस्ता कुराहरू यसमा चाहिँ आउँछन् है। यहाँ प्रश्नहरू पुरानै आएछन्, यो अघिल्लो टेक्स्टका आएछन् है। अब यहाँ मूल्यवृद्धि कर भनेको आन्तरिक बाह्य दुवै खालको हुन्छ है। आन्तरिक र बाह्य गरेर दुवै खालको हुन्छ। जस्तो आन्तरिक भनेको आन्तरिक उत्पादनमा लाग्ने, तपाईँको चाहिँ आन्तरिक रूपमा वस्तु र सेवाको के हुन्छ तपाईँको खरिद बिक्री होइन हुँदाखेरि लाग्छ भने, अर्को चाहिँ के हुन्छ भने आयातमा लाग्ने भन्सारमा उठ्ने मूल्यवृद्धि कर होइन। हाम्रो चाहिँ कस्तो हुन्छ भन्दा तपाईँले हामीले गर्ने व्यापार भनेको हाम्रो व्यापार त आयातमा आधारित छ। हामीले अझै अर्थतन्त्रका विशेषताहरू पढ्दाखेरि हामीले भनेका छौँ कि हाम्रो अर्थतन्त्र कस्तो खालको अर्थतन्त्र हो त भन्दाखेरि आयातमा आधारित अर्थतन्त्र होइन। त्यो भएर हाम्रो व्यापार घाटा उच्च छ, त्यही भएर भ्याट लाग्ने वस्तुहरूमा भन्सारमा पनि मूल्यवृद्धि कर सङ्कलन गरिन्छ होइन। हामीले आन्तरराष्ट्रतर्फ आन्तरराष्ट्रिय विभागले के गर्छ, यो आन्तरिक रूपमा हाम्रो बजारको चाहिँ तपाईँको चाहिँ हुने खरिद बिक्रीमा मूल्यवृद्धि कर उठाउँछौँ होइन। आन्तरराष्ट्रिय विभागले त्यसरी उठाउँछ भने तपाईँको चाहिँ यो बाह्य रूपमा हामीले आयात गर्दा है, निर्यातमा फेरि लाग्दैन है। निर्यातमा फेरि मूल्यवृद्धि कर, अब त्यो मूल्यवृद्धि कर पढ्दा नै आउँछ। मूल्यवृद्धि कर भनेको के भन्दा डेस्टिनेसन प्रिन्सिपलमा आधारित भएर लाग्ने कर हो होइन। यसलाई चाहिँ उत्पादनमा आधारित भएर लाग्ने होइन कि यो त उपभोगमा आधारित भएर लाग्ने कर हो होइन। उत्पादनका बखत भन्दा पनि यसलाई चाहिँ जहाँ उपभोग गरिने हो त्यहाँ उपभोगका बखत चाहिँ के हुन्छ, कर तिर्नुपर्छ है। त्यही भएर हामीले यहाँ उत्पादन गरेका वस्तुमा हामीले यहाँ भ्याट लगाउँदैनौँ। जस्तो इन्डियामा गएर त्यो सामान बेच्ने हो भने प्लास्टिकको कुर्सी हामीले यहाँ बनायौँ र त्यो इन्डियामा गएर त्यसलाई हामीले बिक्री वितरण हुन्छ भने त्यो बिक्री वितरणका बखत इन्डियामा त्यो कर चाहिँ मूल्यवृद्धि कर त्यहीँ इन्डियामा सङ्कलन हुन्छ होइन। भनेपछि हामीले चाहिँ निर्यात प्रवर्धन गर्न खोजेको हो, त्यो भन्सार महसुल चाहिँ उठाउँछ सरकारले, अरू मूल्यवृद्धि कर चाहिँ उठाइ। त्यही भएर मूल्यवृद्धि करको एउटा महत्त्वपूर्ण प्रिन्सिपलको रूपमा के भनिन्छ भने डेस्टिनेसन प्रिन्सिपल भनेर भन्छ कि गन्तव्यमा आधारित सिद्धान्त भनेको जहाँ चाहिँ त्यसको वस्तुको उपभोग हुन्छ त्यहीँनिर उठाउने कर उठाउने पद्धति होइन, मूल्यवृद्धि कर उठाउने पद्धति चाहिँ हो। ल, अब खुला बजार अर्थतन्त्र हामीले अस्ति पढाएका थियौँ। नेपालको अर्थतन्त्रका विशेषताहरू पढ्दाखेरि हामीले उदार अर्थतन्त्रको कुरा गऱ्यौँ होइन, खुला बजार अर्थतन्त्रको कुरा गऱ्यौँ होइन, निजी क्षेत्रलाई प्रोत्साहन दिने हामीले तीन खम्बे अर्थनीति भन्यौँ। त्यो तीन खम्बे हाम्रो संविधानको आर्थिक उद्देश्य धारा 50 हेर्नु भने आर्थिक उद्देश्यमा त्यो के भन्छ भने तपाईँको सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता र विकासमा होइन, आर्थिक वृद्धि विकास होइन, तपाईँको चाहिँ सामाजिक न्याय, आर्थिक विकासका क्षेत्र माध्यमबाट उत्पादन र उत्पादकत्व वृद्धि गर्दै जाने, सामाजिक न्याय कायम गर्ने, समता कायम गर्ने भन्ने उद्देश्य चाहिँ सरकारले राखेको छ होइन। भन्न खोजेको हाम्रो अर्थतन्त्रले अलिकति खुल्लापन होइन, हाम्रो तपाईँको चाहिँ अर्थतन्त्रका विभिन्न आयामहरूमा हामीले चाहिँ खुलापन, निजी क्षेत्रको लगानीको कुरा गरेका छौँ, वैदेशिक लगानी ल्याउने कुरा गरेका छौँ, हामीले प्रविधि ल्याउने कुरा गरेका छौँ हामीले होइन। भन्न खोजेको त्यो हाम्रो इकोनोमीमा, हाम्रो इकोनोमीका विभिन्न आयामहरू छन् नि, हाम्रो अर्थतन्त्रका विभिन्न आयामहरू हामीले भन्यौँ नि अस्ति अर्थतन्त्र भनेको के हो भनेर भन्दाखेरि हामीले के भन्यौँ त भन्दाखेरि अर्थतन्त्र भनेको आर्थिक गतिविधिहरू होइन, सम्पूर्ण आर्थिक गतिविधिहरू, ती आर्थिक गतिविधिहरू सञ्चालन गर्ने एउटा मार्गदर्शन के हो त भन्दा अर्थतन्त्र हो होइन, एउटा प्रणाली हो भनेर भन्यौँ। अर्थतन्त्रमा के के हुँदो रहेछ? बचत हुन्छ, लगानी हुन्छ, उत्पादन हुन्छ, उत्पादन भएको चिजलाई हामीले बिक्री वितरण हुन्छ, उपभोग हुन्छ होइन। यो सम्पूर्ण एउटा प्रक्रिया जुन छ नि, यो प्रक्रिया, यो प्रणालीलाई कसरी सञ्चालन गर्ने भन्ने एउटा विभिन्न खालका पद्धतिहरू हुन्छन् होइन। सरकारले आफ्नै तरिकाको पद्धतिहरू अवलम्बन गरेको हुन्छ। त्यहाँको शासकीय पद्धतिका आधारमा चाहिँ राज्यले चाहिँ के गर्छ, त्यो आफ्नो अर्थतन्त्रलाई सञ्चालन गर्छ। भनेको बचत कसरी गर्ने, लगानी कसरी गर्ने, कसले गर्ने, कति गर्ने, केमा गर्ने भन्ने कुरा सरकारले तय गर्छ, त्यो संविधानले तय गर्छ, कानुनले तय गर्छ, नीतिले तय गर्छ होइन। त्यही नीति अन्तर्गत खुला बजार अर्थतन्त्रको एउटा अर्थतन्त्र सञ्चालनको एउटा के हो त भन्दा नीति हो। यो पनि एक खालको नीति नै हो, एक खालको अर्थतन्त्र सञ्चालनको मार्गदर्शन हो होइन, दिशा हो होइन। कता लाने त अर्थतन्त्रलाई, अर्थतन्त्रका एक्टरहरू के के हुन् होइन, बचत कसरी गर्ने, लगानी कसरी गर्ने, कुन क्षेत्रमा गर्ने, कस कसले गर्ने भन्ने कुराको निर्धारण चाहिँ कसले गर्दो रहेछ, भन्दाखेरि यो खुला बजार अर्थतन्त्रले गर्दो रहेछ। अब यो खुला बजार अर्थतन्त्र भनेको अथवा ओपन मार्केट इकोनोमी भनेको चाहिँ कस्तो हो त भन्दाखेरि अर्थतन्त्रमा हेर्नुहोस् है, हामीले अर्थतन्त्र भनेको तपाईँले सायद बुझ्नु नै भएको छ भन्ने मलाई लागिरहेको छ। अर्थतन्त्रमा राज्यको नियन्त्रण होइन, सरकारको नियन्त्रणभन्दा सरकार बाहेकका अन्य क्षेत्रको सहभागिता प्रवर्धन गर्ने पद्धति के हो त भन्दाखेरि खुला बजार अर्थतन्त्र हो, होइन। एउटा हुन्छ सरकार नियन्त्रित अर्थतन्त्र, अर्को चाहिँ खुला बजार अर्थतन्त्र। सरकार नियन्त्रित अर्थतन्त्र भनेको चाहिँ सबै उत्पादनको काम पनि सरकारले गर्छ, होइन, बजारमा बिक्री वितरणको काम पनि सरकारले नै गर्छ, मूल्य निर्धारणको काम पनि सरकारले नै गर्छ, होइन, सबै वस्तु सेवा सबै बिक्री वितरण सरकारले गर्छ, नाफा पनि सरकारले नै कमाउँछ, होइन। सबै काम चाहिँ खास गरी बजार सञ्चालनको काम के तपाईँको अहिले बजारमा जानुभयो भने विभिन्न वस्तुहरू तपाईँले पाउनुहुन्छ, सेवाहरू पाउनुहुन्छ, होइन। इन्टरनेट सुविधा लिनु पऱ्यो भने पनि 4-5वटा तपाईँको आइएसपीहरू छन्, विभिन्न खालका हुन्छ नि हामीले इन्टरनेट प्रोभाइडरहरू, कसैले होल्डिङ भनेको छ, अर्को के भनेको छ, होइन। तपाईँको चाहिँ टेलिकम्युनिकेसनहरू हेर्नुभयो भने एनसेल छ, एनटिसी छ, अब अरू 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 कुनै सेलहरू पनि आउँदैछ भनेको छ। यो बजारमा अब एउटै खालको वस्तु एउटै खालको सेवा मात्रै होइन, अब सेवामा विविधीकरण आयो, वस्तुमा विविधीकरण आयो, होइन। भनेको बजारमा विभिन्न खालका लगानीहरू भए, विभिन्न खालका सेवा र तपाईँको चाहिँ सेवा प्रदायकहरू र उत्पादकहरूको बिचमा एक खालको प्रतिस्पर्धाको स्थिति सिर्जना भयो। भन्न खोजेको एक खालको बजार अर्थतन्त्र जुन सरकारले नियन्त्रित गर्छ, वस्तुको मूल्य कति हुने, कहाँ लगानी गर्ने, कसले लगानी गर्ने, कति लगानी गर्ने, होइन, त्यो सम्पूर्ण बजारका अर्थतन्त्रको सम्पूर्ण पद्धतिमा प्रणालीमा सरकारले नियन्त्रण गर्छ। त्यसको ठिक उल्टो खुला बजार अर्थतन्त्रमा के हुन्छ भन्दाखेरि आन्तरिक र बाह्य लगानीलाई आकर्षित गरिन्छ, होइन। मूल्य निर्धारण बजारले नै गर्छ। कसरी गर्छ भन्दा माग र आपूर्तिको आधारमा मूल्य निर्धारण हुन्छ, होइन। मूल्य निर्धारण हामीले कुनै पनि सामानको मूल्य हेर्नु भने एकदमै बजारमा सामानको अभाव भयो भने मूल्य भत्तै बढ्छ, अब प्रशस्त तपाईँले पाउन थालेपछि मूल्य आफै घट्छ। सरकारले त ल यति नै हो भनेर होइन मूल्य त निर्धारण गरिदिँदैन। भन्न खोजेको बजारलाई नै चल्न दिने, स्वतःस्फूर्त रूपमा बजारलाई चल्न दिने पद्धति के हो त भन्दाखेरि खुला बजार अर्थतन्त्र प्रणाली हो। अब यहाँ बिना कुनै अवरोध स्वतन्त्र रूपमा बजार प्रणाली सञ्चालन हुने अवस्था नै के बजार प्रणाली हो, होइन। अब यो हामीले यही भन्न खोजेको कि सरकारले गर्ने कि जस्तो 2047 सालभन्दा अगाडि जति बेला 48 होइन 47 सालमा यो प्रजातन्त्रको पुनर्स्थापना भयो, संविधान बन्यो, होइन, त्यसपछि आठौँ योजना पनि आएको छ, होइन। त्यो आठौँ योजना यो सबै परिवर्तनले के गर्यो त भन्दाखेरि त्यति बेला 66 करिब 66 65 66वटा सार्वजनिक संस्थानहरू थिए, होइन। सरकारले जुत्ता बनाउँथ्यो, चुरोट बनाउँथ्यो, यी सबै चिजहरू सरकारले, वस्तु र सेवाहरू सरकारले बनाउँथ्यो, होइन। इन्जिनियरिङ सेवाहरू सरकारले दिन्थ्यो, लगायतका सेवाहरू सरकारले दिन्थ्यो। त्यसपछि चाहिँ निजीकरणको प्रक्रिया गयो। अहिले त 36-37वटा मात्रै सार्वजनिक संस्थानहरू छन्, तीमध्ये पनि होइन धेरै कम मात्रै नाफामा सञ्चालन छन्, होइन, आधा मात्रै राम्रोसँग नाफामा चलेका होलान्, होइन, कम मात्रै त्यसरी चलेका छन्। भनेको त निजीकरणको प्रक्रियामा गयो, भनेको निजी लगानीलाई प्रोत्साहित गरियो। ल, अब अर्थतन्त्रलाई बजारको नियन्त्रणबाट बजारको नियन्त्रणमा लैजाने पद्धति, होइन, व्यक्तिले लगानी गर्न पाउने भयो कि। अब त्यति बेला सरकारले जुत्ता बनाउँथ्यो, अब व्यक्तिले लगानी गर्यो, व्यक्तिले लगानी गरेर व्यक्तिले व्यवसाय गर्ने भयो, लगानी गर्ने भयो, आय गर्ने भयो, होइन। तपाईँको चाहिँ व्यापार व्यवसाय गरेर उसले आय गर्छ, उसले कमाउँछ, उसले नै वस्तु बेच्छ। त्यो यो खालको पद्धति के हो भन्दा खुला बजार पद्धति प्रणाली हो है अर्थतन्त्र। अब यसले गर्दा के हुने भयो त भन्दाखेरि व्यक्तिसँग तपाईँको चाहिँ यो उत्पादनका स्रोतहरू जस्तो भूमि भन्नु, पुँजी भन्नु, श्रम लगायतका साधनहरूमा व्यक्तिको पहुँच पनि हुने भयो। पैसा होइन, अब अहिले हेर्नुभयो भने तपाईँको चाहिँ हरेक व्यक्तिसँग होइन तपाईँको चाहिँ पुँजीमा पहुँच भयो, स्रोत साधनमा मान्छेको पहुँच भयो, जसले गर्दा मान्छेले के गर्न सक्यो भन्दाखेरि वैदेशिक रोजगारीमा नि मान्छे जान सक्ने भयो, आन्तरिक रूपमा व्यापार व्यवसाय गरेर उत्पादन गर्न सक्ने, औद्योगिक क्षेत्रमा लगानी गर्न सक्ने त्यो हैसियत पनि मान्छेले बनायो। त्यो के का कारणले गर्दा हुँदो रहेछ त भन्दाखेरि त्यो बजार प्रतिस्पर्धाका कारणले गर्दाखेरि हुने रहेछ, होइन। इनोभेसनहरू, नयाँ नयाँ इनोभेसनहरू आउने, होइन, नयाँ चिजहरू, एउटै चिजमा पनि नयाँ खालको तपाईँको चाहिँ वस्तु र सेवाहरू आउने, होइन। तपाईँले हामीले नै लगाइरहेको, हामीले नै प्रयोग गरिरहेका कतिपय, होइन, लत्ता कपडा हेर्नुहोस् अथवा चाहिँ अन्य घरायसी सामग्रीहरू हेर्नुभयो भने चिज उस्तै हो, तर त्यसमा खालि नयाँ खालको चाहिँ प्रयोग चाहिँ बजारमा भइराखेको हुन्छ। त्यो नयाँ चिज आइसकेको हुन्छ कि त्यो किन आउँदो रहेछ भन्दा बजार प्रतिस्पर्धाले गर्दा इनोभेसन, होइन, नवपरिवर्तन, अध्ययन अनुसन्धानहरू हुँदो रहेछ, नयाँ प्रयोगहरू हुने हुँदाखेरि बजारले चाहिँ के गर्छ भन्दाखेरि बजार संयन्त्र स्वतःस्फूर्त रूपमा चल्न दिनुपर्छ भन्ने कन्सेप्ट चाहिँ त्यसरी आएको छ। अब यसमा थोरै म तपाईँहरूलाई इतिहासको विषयमा थोरै भन्छु है। अब खुला बजार अर्थतन्त्र किन चाहिने अथवा कसरी आयो भन्ने कुरामा पहिला जस्तो तपाईँको चाहिँ यो 1930मा एकपटक आर्थिक मन्दी आयो कि विश्वमा, एकदमै ठुलो आर्थिक मन्दी आयो, बजार कोल्याप्स हुने अवस्था, होइन। अमेरिकादेखि लिएर युरोपसम्ममा चाहिँ के भयो भने ठुलो चाहिँ आर्थिक मन्दीको स्थिति देखा पर्यो। आर्थिक मन्दीको स्थिति देखा परिसकेपछि के बुझियो त भने तपाईँको चाहिँ सरकारलाई, होइन, सरकारको नियन्त्रणमा त्यति बेला निजीकरणको अवस्था अथवा चाहिँ तपाईँको उदारीकृत अर्थव्यवस्था थियो, होइन, निजी व्यापार व्यवसायहरू सञ्चालन गर्न सकिने अवस्था, बैङ्किङ प्रणालीहरू, होइन, फेरि निजी क्षेत्रले सञ्चालन गर्ने पद्धति अवलम्बन भएको थियो अमेरिकामा अथवा तपाईँको चाहिँ युरोपियन कन्ट्रीहरूमा पनि हेर्नुभयो भने। जब तपाईँको चाहिँ आर्थिक मन्दीको अवस्था देखा पर्यो, आर्थिक मन्दीको अवस्था आइसकेपछि 1930को आर्थिक मन्दीपछि फेरि के गरियो त भन्दाखेरि होइन, अब त यो सरकारले नियन्त्रण गर्नु पर्दो रहेछ बजारलाई, होइन। सरकारले नियन्त्रण नगर्ने हो भने के हुँदो रहेछ त भन्दाखेरि निजी क्षेत्र भनेको त नाफा केन्द्रित हुन्छ, होइन। तपाईँहरूलाई पनि लागिरहेको होला अहिले, किन सरकारले सबै वस्तु सेवा बनाएर सरकारले बेच्दा हुन्थ्यो, किन चाहिँ यो गर्नु पर्यो, होइन। निजी क्षेत्रले त नाफा कमाउँछ नि, होइन। हरेक पसलेले तपाईँसँग किन्ने जुत्तामा 200 रुपियाँ, 100 रुपियाँ, 50 रुपियाँ भने बढी लिन पाए हुन्थ्यो भन्ने हुन्छ। ऊ त नाफा केन्द्रित हुन्छ, सरकार त सेवा केन्द्रित हुन्छ, होइन। त्यही भएर त्यो जुन 1930 भनेको 1930देखि 1945 भनेको दोस्रो विश्वयुद्ध सकिएको बेला थियो अथवा युद्धले ध्वस्त, विश्व ध्वस्त भएको अवस्था थियो, होइन, सबै विध्वंस भएको अवस्था, आर्थिक मन्दी त्यही बेला आएको थियो। जसले गर्दा चाहिँ अमेरिकामा, त्यसपछि ब्रिटेनमा अथवा चाहिँ तपाईँको युरोपियन कन्ट्रीहरूमा, होइन, अथवा वर्ल्ड वाइड नै भनौँ न, त्यो सरकारको भूमिकालाई अलिकति बलियो बनाउन खोजियो कि, किनभने अब त्यति बेला पुनर्निर्माण गर्नुपर्ने थियो विश्वमा, अब युद्धले क्षतिग्रस्त बनेको थियो, विकास उद्योग धन्दाहरू थिएनन्, होइन। त्यो भएको कारणले गर्दाखेरि विश्वलाई पुनर्निर्माण गर्नको निम्ति सरकारको लगानी आवश्यक छ, सरकारले संस्थानहरू स्थापना गर्नुपर्छ, वस्तु र सेवा सरकारले दिनुपर्छ भन्ने हिसाबले त्यति बेला सरकारको भूमिका चाहिँ खोजियो, होइन। तर पछि 1950 पछि फेरि के भयो त भन्दाखेरि फेरि त्यो यो सोचमा, होइन, सरकार केन्द्रित अर्थव्यवस्थाको सोचमा फेरि बिस्तारै परिवर्तन आउँदै गयो। यो परिवर्तन आउँदै गर्दा 1980को दशकमा त फेरि तपाईँको चाहिँ अमेरिकामा, त्यसपछि होइन, बेलायतमा मार्गरेट थ्याचरको थ्याचरिजम भनेर सुन्नु भएको छ होला, मार्गरेट थ्याचरले, होइन, अमेरिकामा रेगन त्यति बेला राष्ट्रपति थिए, उनीहरूले चाहिँ के सोच ल्यायो भन्दा होइन, अब यो अर्थतन्त्रमा सरकारको यत्रो लगानी चाहिँ गर्न हुँदैन, सबै कुरा व्यापार व्यवसायमा सबैमा सरकारले ध्यान दिने चाहिँ होइन, मिनिमम गभर्मेन्ट भन्दो रहेछ कि, होइन, मिनिमम गभर्मेन्ट, सरकारले सबै व्यापार व्यवसाय गरेर बस्ने होइन, सरकारले त के गर्नुपर्छ भन्दाखेरि निजी लगानीलाई प्रोत्साहन गर्ने, सहजीकरणको काम गर्नुपर्छ, होइन, बजार प्रतिस्पर्धामा ध्यान दिनुपर्छ, बजार प्रतिस्पर्धा गराउने हो, सरकारले नीतिगत सहजीकरण गरिदिने हो, वातावरण बनाइदिने हो, त लगानी त कसले गर्छ, निजी क्षेत्रले गर्छ भन्ने कन्सेप्ट फेरि 1900 खास गरी 1980को दशकमा फेरि त्यही अमेरिकन युरोपियन कन्सेप्टबाट यो आयो कि। त्यो कन्सेप्ट त फेरि तपाईँको चाहिँ यो सार्वजनिक प्रशासनमा तपाईँले पढ्नु भएको छ होला, सार्वजनिक प्रशासनमा पनि फेरि त्यो नयाँ सार्वजनिक व्यवस्थापन भनेर आएको थियो, न्यू पब्लिक म्यानेजमेन्ट। पहिला पब्लिक एडमिनिस्ट्रेसन थियो, आदेशमा चल्ने सबै कुरा सरकारले आदेश दिएर चल्ने, पछि त्यस्तो होइन, पार्टिसिपेटोरी हुनुपर्छ, होइन, नीति निर्माण पार्टिसिपेटोरी हुनुपर्छ, पारदर्शी हुनुपर्छ, जवाबदेही हुनुपर्छ, मिनिमम गभर्मेन्ट, सीमित सरकार, गभर्मेन्टको, सीमित सरकारको हुनुपर्छ, कम खर्चिलो हुनुपर्छ, इकोनोमिकल हुनुपर्छ, इफिसियन्ट हुनुपर्छ भन्ने कन्सेप्ट आयो। त्यही भएर यो खुला बजारको कन्सेप्टले फेरि के हो त भन्दाखेरि सबै कुरामा है तपाईँको चाहिँ सार्वजनिक शासन, सार्वजनिक व्यवस्थापनमा निजी क्षेत्रको जस्तो व्यवस्थापन अवलम्बन गर्ने भनेर तपाईँले एनपिएम नयाँ सार्वजनिक व्यवस्थापन आएको थियो। त्यही भएर यहाँ पनि के भन्न खोजेको हो त भन्दाखेरि खुला बजार अर्थतन्त्रले आर्थिक गतिविधिमा होइन, आर्थिक गतिविधिमा निजी क्षेत्रको भूमिकालाई प्राथमिकता दिन खोजेको, बजार प्रतिस्पर्धा बढाउनको निम्ति। बजारमा एउटा मात्रै पसल भयो भने एकलौटी हुन्छ। जस्तो एउटा उदाहरण म तपाईँलाई दिन्छु, कतिपय कुरा बुझ्दै जाउँ। जस्तो अहिले तपाईँको चाहिँ यो इन्धन चाहिँ कसले बेच्छ भन्दा नेपाल आयल निगमले बेच्छ। एक मात्र विक्रेता को हो त भन्दा अरू आधिकारिक विक्रेताहरू छन्, उसले बजारमा पठाउँछ र बेच्छ। तर नेपालमा इन्धन चाहिँ तपाईँको चाहिँ डिजल, पेट्रोल, हवाई इन्धन कसले ल्याउँछ भन्दा नेपाल आयल निगमले ल्याउँछ। त्यो बाहेक अरू त छैन, उसको प्रतिस्पर्धी कोही पनि छैन, होइन। तर त्यसको ठाउँमा अरू निजी क्षेत्र पनि त्यसमा हुने हो भने त्यसले बढी प्रतिस्पर्धा हुन सक्थ्यो होला, अथवा तपाईँको चाहिँ करदाताले अथवा आम नागरिकले चाहिँ अझै सहज ढङ्गले इन्धनहरू प्राप्त गर्न सक्थे कि भन्ने हुन्छ। त्यही भएर त्यस्तै खालको हरेक उत्पादनमा सरकारकै हस्तक्षेप हुने हो भने के हुनसक्छ भन्दा बजार प्रतिस्पर्धा हुँदैन, मूल्य एकलौटी हुने बित्तिकै मूल्य बढी हुने, मूल्यमा प्रतिस्पर्धा नहुने हुन सक्ने सम्भावना चाहिँ रहन्छ। त्यही भएर यो खुला बजार अर्थतन्त्रले के कुरामा जोड दिएको हुन्छ भन्दाखेरि सार्वजनिक क्षेत्र नियन्त्रित बजार, पब्लिक सेक्टर लेड गभर्मेन्ट मार्केटलाई के निजी क्षेत्र प्राइभेट सेक्टर लेड मार्केट चाहिँ बनाउन खोजेको है। यो कन्सेप्ट नै के हो त भन्दाखेरि यो खुला बजार अर्थतन्त्र हो। यहाँ हेर्नुहोस् है, अब open market is the market that features free competition, prices determined by supply and demand. एकदमै हामीले खुला बजार अर्थतन्त्र भन्ने बित्तिकै यसको विशेषता भन्ने बित्तिकै एक नम्बरमै हामीले के बुझ्नु पर्यो भन्दाखेरि बजार कसरी निर्धारित हुन्छ अथवा बजार कसरी चल्छ त भन्दाखेरि माग र पूर्तिको आधार है। तपाईँको चाहिँ माग बढ्यो भने, जब धेरै माग बढ्यो भने त्यसको मूल्य बढ्छ होइन। माग तपाईँको चाहिँ कम भयो भने मूल्य स्वतः रूपमा घट्छ। भनेको बजारको यो चाहिँ के हो भन्दाखेरि स्वाभाविक नियम हो यो। यही नियमलाई चल्न दिने हो भने दिने पद्धति नै के हो भन्दाखेरि खुला बजार अर्थतन्त्र हो भनेर भनेको छ। अब यहाँ केही अब यहाँ चाहिँ तपाईँको presence of buyers and sellers भनेको छ होइन, मेनी बायर्स एन्ड सेलर्स होइन। यहाँ चाहिँ के भन्दा खुला बजारमा के हुन्छ भन्दाखेरि मेनी बायर्स एन्ड सेलर्स, किन्ने र बेच्नेहरू धेरै हुन्छन् कि होइन। तपाईँको जुत्ता आजभोलि त होइन, अब हामी कहाँ पनि बजारको धेरै विकास भइसक्यो होइन, आए कम्तीमा बाहिरबाट ल्याएर भए पनि बजारको विकास यति धेरै भयो कि तपाईँले एकै ठाउँमा मेला लगाइरहेको हुन्छ नि, तपाईँको चाहिँ सयौँ पसलेहरू, जुत्ता बेच्ने पसलेहरूको मेला, जुत्ता मेला लगाइरहेको हुन्छ। त्यहाँ गएर तपाईँले एकदमै कम्पिटेटिभ मार्केट, कम्पिटेटिभ मूल्यमा तपाईँले किन्न पाउनुहुन्छ। जहाँ एउटा मात्रै पसल छ र जहाँ धेरैवटा पसलहरू छन् भने डेफिनेटली त्यहाँ प्राइस बार्गेन चाहिँ हुन्छ। र त्यहाँ तपाईँले के हुन्छ भने त्यहाँ कृत्रिम मूल्य, आर्टिफिसियल प्राइस हुँदैन कि कम्पिटेटिभ प्राइस हुन्छ। फ्री मार्केट चाहिँ मा बढी कम्पिटेटिभ प्राइसहरू हुन्छ भनेर भन्न खोजेको। अब यसको यो चाहिँ अब हाम्रो सरकारी तहमा यो खुला बजार अर्थतन्त्रले कसरी काम गर्छ त भन्दाखेरि लगानीहरू बाहिरबाट आउँछ। हेर्नुहोस् है, अब नेपालको सन्दर्भमा हामीले यो खुला बजार अर्थतन्त्रलाई चाहिँ कसरी काम गर्छ, काम गरिरहेको छ भन्ने कुरामा चाहिँ तपाईँको बाह्य लगानीहरू ल्याइयो होइन। लगानीको क्षेत्रमा हामीले लगानी प्रवर्धन गऱ्यौँ, विदेशी लगानीहरू हामीले चाहिँ प्रत्यक्ष वैदेशिक लगानी ल्याउने, एफडिआई ल्याउने भनेका छौँ होइन। त्यसै गरेर तपाईँको चाहिँ वैदेशिक व्यापारहरू प्रवर्धन भएको छ, जुन हामीले चाहिँ डब्लुटिओको वर्ल्ड ट्रेड अर्गनाइजेसनको हामी सदस्य हौँ सन् 2004मा। त्यसै गरी वर्ल्ड ब्याङ्कको 1961मा हामी चाहिँ सदस्य भयौँ, आइएमएफको सदस्य भयौँ, जसले गर्दा चाहिँ के भइदियो भन्दाखेरि हामीले त्यो इन्टरनेसनल मार्केटसँग हाम्रो कनेक्सन भयो। भनेर हामीले चाहिँ युरोपमा हाम्रा गलैँचाहरू, हाम्रा उत्पादनहरू बेच्न सक्यौँ, अमेरिकामा हामीले चाहिँ हाम्रो गलैँचाहरू यहाँबाट लगेर बेच्न सक्यौँ। भनेको त वर्ल्ड मार्केटसँग हाम्रो चाहिँ कनेक्सन भयो। त्यो खुला बजार अर्थतन्त्रकै कारणले गर्दा सम्भव भएको होइन। त्यसै गरेर विदेशी वस्तुहरू हामीले अहिले उपभोग गर्न पाइरहेछौँ होइन। हामीले जुन कुना काप्चामा बसे पनि हामीले चाहिँ विदेशका ब्रान्डेड चिजहरू, अब कति ब्रान्डेड के त्यो आफैमा ठाउँमा छ, तर विदेशको तपाईँ युरोपियन कन्ट्रीमा बनेका चिज, कोही यो नर्थ अमेरिकामा बनेका चिजहरू हामीले यहाँ उपभोग गरिरहेछौँ। त्यो ग्लोबलाइज तपाईँको चाहिँ मार्केट, ओपन मार्केटका कारणले गर्दा त्यो भइरहेको चाहिँ सम्भव भइरहेको छ। अब त्यसको चाहिँ नकारात्मक पक्ष, सकारात्मक पक्ष फेरि छँदैछन् होइन। अब अर्को कुरा चाहिँ इम्प्लोइमेन्ट हेर्नु न, तपाईँको रोजगारीको क्षेत्र बढ्यो खुला बजार अर्थतन्त्रका कारणले गर्दाखेरि। हामीले बाह्य अन्य देशमा गएर हामीले चाहिँ रोजगारीका अवसरहरू खोज्न सक्यौँ होइन। तपाईँको चाहिँ 100भन्दा बढी देशहरूमा अहिले चाहिँ खुला रूपमै हामीले चाहिँ श्रम स्वीकृति लिएर रोजगारीका अवसरहरू सिर्जना, जसले विप्रेषणका कारणले गर्दाखेरि जिडिपीको करिब 1/3 त हाम्रो चाहिँ विप्रेषण आइराखेको छ। त्यो पनि के होला, खुला बजार अर्थतन्त्रकै कारणले गर्दा भएको। अर्को चाहिँ औद्योगिक विकास होइन, तपाईँको चाहिँ नयाँ नयाँ प्रविधिको हस्तान्तरण, प्रविधि हस्तान्तरण भएको छ, ज्ञानको ट्रान्सफर भएको छ। त्यो के का कारणले गर्दाखेरि भयो त भन्दाखेरि यी अर्थतन्त्रका विविध क्षेत्रहरूमा, विविध आयामहरूमा चाहिँ के भयो त भन्दाखेरि हामीले विदेशी लगानी र स्वदेशी निजी लगानी हामीले चाहिँ आउन दियौँ कि त्यो फ्लो अफ क्यापिटल भन्छ नि, फ्लो अफ क्यापिटल चाहिँ हामीले ती क्षेत्रमा पनि गर्न दिएका कारणले गर्दा के भइदियो त भन्दाखेरि त्यो अरू क्षेत्रमा पनि आर्थिक विकास वृद्धिमा यसले चाहिँ सहयोग गर्यो। अब सरकारको नियन्त्रण खुकुलो पार्ने भन्न खोजेको, अब सरकारले हरेक कुरामा सरकारले नियन्त्रण नगर्ने कि तपाईँको कहाँ लगानी गर्ने, कति बचत के गर्ने, बैङ्किङ सेक्टर हेर्नु भने त्यही छ। अब यहाँ अहिले तल आउँछ यसका आयामहरू। खुला बजारमा वस्तु सेवा श्रम विनिमयको मूल्य निर्धारण गर्ने कार्यमा राज्यले हस्तक्षेप गर्दैन होइन। खुला बजार अर्थतन्त्र भन्ने बित्तिकै त्यहाँ बजारले नै नियन्त्रण गर्छ, बजारले नै निर्धारण गर्छ, एउटा मापदण्ड सरकारले बनाइदिन्छ। सरकारले होइन कानुन बनाउने काम, मापदण्ड बनाउने काम, सहजीकरण गर्ने काम सरकारले गर्छ, तर हरेक ठाउँमा नियमन गर्ने, हरेक ठाउँमा चाहिँ हस्तक्षेप गर्ने काम चाहिँ सरकारले गर्दैन। अब हाम्रो एउटा म उदाहरण तपाईँहरूलाई दिन्छु, कर कानुन सम्बन्धी उदाहरण होइन। जस्तो हाम्रो आयकर ऐन, मूल्यवृद्धि कर ऐनले के भन्छ भन्दाखेरि वर्षभरिमा तपाईँले कारोबार गर्नुहुन्छ, तपाईँ करदाता हो, तपाईँले कारोबार गर्नुहुन्छ, कर तपाईँले तिर्नुहुन्छ होइन। अब हाम्रो आयकर ऐन 2058 आउनुभन्दा अगाडि के थियो भन्दाखेरि कर अधिकृतले नै सबै कुरा प्रमाणित गर्नुपर्ने होइन। उसको अब बिल बिजक आए तपाईँको चाहिँ यो खरिद बिक्री सबै चाहिँ कर अधिकृतले प्रमाणित गर्नुपर्ने त्यस्तो अवस्था चाहिँ थियो। र हाम्रो आयकर ऐन 2058 आइसकेपछि के हो भन्दाखेरि तपाईँको चाहिँ स्वघोषणा गर्ने पद्धति, करदाता नै कर अधिकृत हो, पहिलो कर अधिकृत करदाता नै हो भन्ने, तिम्रो आर्थिक कारोबारको हिसाब किताब तिमी आफै राख भन्ने कुरामा त्यो खालको सोचसहितको कानुन आयो। जसले गर्दाखेरि अहिले के छ भन्दाखेरि कुनै पनि कारोबार गर्ने व्यक्तिले ऊ आफैले चाहिँ हिसाब राख्छ, आफ्नो कारोबारको हिसाब ऊ आफै राख्छ र आफैले घोषणा गर्छ कि मैले यति कमाएँ र मैले यति कर तिर्ने हो भन्ने कुरा आफैले घोषणा गर्छ। उसले कहीँ फ्रड गराएर रहेछ, उसले त चाहिँ ठग्यो कि कम कर तिर्यो कि भन्ने लाग्यो भने सरकारले अनुसन्धान गर्छ, हेर्छ, खोज्छ। नत्र ऊ व्यक्तिले नै के गर्छ भन्दा उसले आफैले व्यवसाय गर्छ, लगानी गर्छ, आय गर्छ, नाफा कमाउँछ, लगानी गर्छ, बचत गर्छ, त्यसमा सरकारले हस्तक्षेप चाहिँ गर्दैन हो। यही पद्धति के हो भन्दा खुला बजार अर्थतन्त्रको एउटा विशेषता चाहिँ हो है। अब उद्योग व्यापार लगायत क्षेत्रमा दर्ता प्रक्रिया बाहेक नियमन र नियन्त्रण लगायतका क्षेत्रमा हस्तक्षेप नहुने, अनावश्यक हस्तक्षेप गर्ने काम चाहिँ गर्दैन होइन। कति मूल्य कति हुने, कहाँ कति गर्ने, बचत लगानी यताउता सबै कुरा, त्यो लगानीका क्षेत्र के के हुने लगायतको कुरामा अर्थतन्त्र सरकारले चाहिँ हस्तक्षेप नगर्ने पद्धति हो। अब खुला बजार अर्थतन्त्रको हेर्नु भने अघि मैले भने जस्तो माग र पूर्तिको आधारमा मूल्य निर्धारण हुन्छ, बजारलाई स्वतन्त्रता प्रदान गरिन्छ, सार्वजनिक व्यवसायहरूको निजीकरण गरिन्छ होइन। अघि मैले भने जस्तो तपाईँको चाहिँ यो विक्रम सम्वत 50 साल भनौँ न, 2050मा चाहिँ निजीकरण ऐन भन्ने आएको छ। त्यो त्यति बेला 50 सालसम्म तपाईँको चाहिँ नेपालमा 66वटा संस्थानहरू, सार्वजनिक संस्थानहरू थिए, अस्तित्वमा थिए। अब आज चाहिँ हेर्नुभयो भने अब त्यस्तै खालका संस्थानहरू अब धेरै होइन, त्यो 30 अराउन्ड त्यही 25-30वटा जति संस्थानहरू त निजीकरण भइसके, कोही विनिवेश भएका छन् होइन। अब ती संस्थानहरूका तुलनामा अहिले चाहिँ अब धेरै निजी प्रतिष्ठानहरू खुले नि होइन।
अब अनुमति पत्रको अवधारणा खारेज होइन, हरेक कुरामा अनुमति पत्र अनुमति लिनुपर्ने, अनुमति पत्रको अवधारणा छैन। त्यो चाहिँ खालि किन व्यवसाय दर्ता गर्ने पद्धति त भइहाल्यो, उद्योग व्यवसाय कम्पनी दर्ता गर्ने भयो, नत्र अनुमति पत्र भन्ने भएन। खुला वैदेशिक व्यापार होइन, अब अहिले हामीले वैदेशिक व्यापारलाई प्रवर्धन गर्न खोजिरहेका छौँ। अब भइरहेको हुन्छ हाम्रा नीतिहरूले, वाणिज्य नीतिहरू हेर्नु, औद्योगिक नीतिहरू हेर्नु भने एकदमै राजस्व समूह है, अहिले राजस्व समूहको क्लास भइराखेको छ। ल, विदेशी विनिमय स्वतन्त्रता, अब हाम्रो विनिमयका लागि होइन, अब यो स्वतःस्फूर्त प्रक्रियामा विदेशी विनिमय पनि, विदेशी विनिमय बजार पनि चलिरहेको हुन्छ। अब भन्सार महसुल कम गर्ने, अब हामीले चाहिँ त्यही अघि मैले भने जस्तो 47 सालपछि चाहिँ तपाईँको खास गरी यो के भन्छ यो विश्व व्यापार सङ्गठन हेर्नुहोस् है, वर्ल्ड ट्रेड अर्गनाइजेसनमा चाहिँ हामी आबद्ध भइसकेपछि सन् 2004 पछि के भयो भन्दाखेरि हाम्रो भन्सार महसुलमा हामीले धेरै चाहिँ कम गऱ्यौँ है, भन्सार महसुल घटाउनु पर्ने अवस्था आयो होइन। त्यो घटाउनु परेको कारणले गर्दा सरकारले अन्य राजस्वका क्षेत्रहरू खोज्यो र त्यो वैदेशिक व्यापारलाई प्रवर्धन गर्नको निम्ति पनि भन्सार महसुलहरू कम गरेको हो। सरकारी नियन्त्रण होइन, सहजीकरण हो। नवप्रवर्तन ज्ञानको हस्तान्तरण, खास गरी इनोभेसन आउँछ भन्ने बजार प्रतिस्पर्धाले के हुँदो रहेछ, इनोभेटिभनेस आउँदो रहेछ कि होइन। मान्छेले नयाँ नयाँ खालको चाहिँ व्यापार व्यवसायहरू गर्ने, उद्योगहरू गर्ने, नयाँ खालको सोचहरू आउने, प्रविधिको विकास हुने भयो। त्यसै गरी विदेशी लगानी र प्रविधि हस्तान्तरणमा सहजता को चाहिँ काम चाहिँ यहाँ भयो। ल, अब नेपालमा खुला बजार अर्थतन्त्र कहिलेदेखि कसरी सुरु भएर रहेछ होइन, हामीले आन्तरिक रूपमा निजी क्षेत्रलाई लगानी गर्न दिने र बाह्य रूपमा हेर्नु भने पनि बाह्य लगानीलाई आकर्षित गर्ने काम चाहिँ कहिले कसरी गरिएको रहेछ भन्ने सन्दर्भमा चाहिँ यहाँ कुरा गरौँ है त। अब नेपालको अर्थतन्त्र परम्परागत रूपमा अझै पनि हेर्नु भने तपाईँको कृषिमा आधारित छ। तपाईँको खुला बजार नीतिको अवलम्बन गर्दाखेरि हामीले व्यापार, उद्यमशीलता, अन्तर्राष्ट्रिय आर्थिक सम्बन्धहरूमा चाहिँ यसले चाहिँ प्रत्यक्ष प्रभाव चाहिँ पारेको छ। अब यहाँ 2047 साल अघिको अवस्था हेर्नुभयो भने खुला बजार अर्थतन्त्रको एउटा अवयव हो कि उदारीकरण। हेर्नुहोस् है, खुला बजार अर्थतन्त्रको एउटा अवयव उदारीकरण हो। त्यसै गरेर निजीकरण पनि भयो होइन। यिनीहरूले के गर्छन् भन्दाखेरि खुला बजार अर्थतन्त्रलाई प्रवर्धन गर्छन्, त्यसरी बुझ्नु पर्यो है। 2047 साल अघि हेर्नु भने अब प्राचीन कालदेखि नै, लिच्छवी कालदेखि नै हेर्नुभयो भने त हाम्रो के थियो भन्दाखेरि यो तिब्बतको लासासँग चाहिँ हाम्रो काठमाडौँको व्यापार चाहिँ थियो, व्यापारिक सम्बन्ध होइन। अब त्यति बेलाको तपाईँहरूले यसो केही पुस्तकहरू पढ्नु भएको छ भने त्यति बेला नेपालको सबभन्दा ठुलो व्यापार, लिच्छवीकालको सबभन्दा ठुलो व्यापारिक केन्द्र कहाँ थियो त लासा थियो। एउटा तपाईँले सुन्नुभएको छ नि, लासामा सुन्छ मेरा कान बुचै भन्ने एउटा उखान सुन्नुभएको छ होला। त्यति बेला लासाबाट सुन ल्याइन्थ्यो। नेपालका व्यापारीहरू, खास गरी नेवा व्यापारीहरू होइन, काठमाडौँको नेवार व्यापारीहरू चाहिँ लासामै गएर त्यहीँ बसेरै व्यापारहरू गर्ने, अनि नेपालमा चाहिँ त्यहाँबाट होइन विभिन्न धातुहरू ल्याउने, सुनहरू ल्याउने, काठमाडौँको चाहिँ तपाईँको यो वास्तुकलाको विकास चाहिँ त्यही लिच्छवीकालमा भएको भनेर भनिन्छ। त्यो त्यति बेलाको व्यापारले नेपाललाई चाहिँ एकदमै धनी बनाएको रहेछ कि। त्यो लिच्छवीकालदेखि नै तिब्बतसँग व्यापारिक सम्बन्ध सुरु भएको थियो। अब राणाकालमा फेरि त्यस्तो भएन, त्यो इस्ट इन्डिया कम्पनीसँग अलिअलि भयो, नत्र राणाहरूले चाहिँ अलिकति यो बन्द अर्थव्यवस्थामा उनीहरूले चाहिँ जोड दिए होइन, बाह्य सम्पर्कलाई अलिकति उनीहरूले कम गरे, बाह्य हस्तक्षेप हुन्छ भन्ने भयो। अब 2013 साल प्रजातन्त्रको स्थापनापछि 2007 सालमा प्रजातन्त्रको स्थापना भयो, त्यसपछि 13 सालमा प्रथम पञ्चवर्षीय योजना आयो। त्यसले चाहिँ नेपाललाई अब आधुनिक बनाउने भन्ने खालको सोच लियो होइन। त्यो एउटा चाहिँ बिस्तारै अब लगानीका क्षेत्रहरू पहिचान गर्ने, विकासका प्रक्रियामा लाने, कृषि क्षेत्रको विकास भन्ने थियो त्यति बेला पहिलो योजनाको प्राथमिकता चाहिँ। त्यसरी यो हाम्रो यो सुरुमा यो खास गरी 2090 सालभन्दा अगाडि, 47 सालभन्दा अगाडिको अवस्था चाहिँ यो एकदम छोटकरीमा मैले यहाँ चाहिँ राखेको छु। अब बहुदलीय लोकतन्त्रको स्थापना र उदारीकरण होइन, तपाईँले 47 साल भनौँ न, 47 साल पछिको समयमा के भयो भन्दाखेरि यो अर्थतन्त्रमा खुलापन, खास गरी 47 साल पछि चाहिँ के गरियो भन्दाखेरि 41-42बाटै यो उदारीकृत अर्थव्यवस्थाको सुरुवात भएको थियो होइन, केही न केही सुरुवात चाहिँ गरिएको थियो। तर खास गरी 2047 सालपछि चाहिँ के गरियो त भन्दाखेरि अलिकति अर्थतन्त्रलाई खुला छोड्ने होइन, तपाईँको लगानीका क्षेत्रहरू पहिचान गर्ने होइन, तपाईँको चाहिँ यो व्यापारलाई अलिकति विविधीकरण गर्दै जाने खालको पद्धति चाहिँ 47 सालपछि गरेको थियो। तपाईँले यहाँ आठौँ योजना, त्यति बेलाको बजेट वक्तव्य पनि मैले यहाँ राखेको थिएँ जस्तो लागेको छ। बजेट चाहिँ बजेटको त्यति बेलाको अर्थमन्त्रीले बजेट पेस गर्दा नि नीतिगत रूपमै के भन्दाखेरि तपाईँको उदारीकृत अर्थव्यवस्था निजी क्षेत्रको लगानीमा जोड दिने भन्ने कुरा आएको थियो कि। त्यसरी अनि नेपाल चाहिँ जुन विश्व बैङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोषको सहयोगमा आर्थिक उदारीकरण निजीकरणको नीतिहरू लागू भए होइन। आर्थिक उदारीकरण त्यो बेला त तपाईँको वर्ल्ड ब्याङ्कले अनुदानहरू दिनको निम्ति वर्ल्ड ब्याङ्कले तपाईँको शर्तै राखेको थियो कि निजीकरण गर्नुपर्छ भनेर होइन। अनुदान सहायताहरू, ऋण सहायताहरू दिनको निम्ति शर्त जस्तै राखेको थियो वर्ल्ड ब्याङ्कले, शर्त नै थियो, शर्त राखेर निजीकरणको प्रक्रियामा जानुपर्छ भन्ने आयो। त्यसै गरेर अब विश्व व्यापार सङ्गठनको डब्लुटिओको 2004को सदस्यता भइसकेपछि के हो भन्दाखेरि नेपालको व्यापारमा यो अन्तर्राष्ट्रिय बजारको पहुँच बढ्यो होइन। त्यो बजारको पहुँचसँगै चाहिँ के भन्दा सूचना प्रविधि, पर्यटन, जलविद्युत, कृषि क्षेत्रमा विदेशी लगानीको अवसर पनि त्यसपछि चाहिँ बिस्तारै बढ्दै गयो। अब त्यसले चाहिँ के गर्यो भन्दाखेरि खास गरी 47 सालपछिको परिवर्तनले जुन अघि मैले भने तपाईँहरूलाई निजीकरण ऐन आयो, 2050मा निजीकरण ऐन आयो, त्यसै गरेर तपाईँको चाहिँ आठौँ योजनाले पनि स्वतन्त्र बजार खुला र उदार अर्थव्यवस्थामा जाने भनेर भन्यो। त्यसले गर्दा के भन्दा आयात निर्यातमा रोकटोकलाई हटाइयो होइन। त्यति बेला आयात निर्यातमा कोटा प्रणाली लागू गरिन्थ्यो कि तपाईँको चाहिँ कुन कुन सामान ल्याउने कुन नल्याउने भन्ने खालको एक खालको चाहिँ सरकारले एकदमै कडा नीति चाहिँ लिन्थ्यो त्यो बेला। तर त्यो पद्धति चाहिँ हटाइयो। त्यसपछि कर प्रणालीमा सुधार भयो। भन्न खोजेको भन्सारमा पनि तपाईँको चाहिँ धेरै चर्को भन्सार लगाइन्थ्यो होइन। अब भन्सारले किन तलमाथि गरियो होला त भन्दाखेरि जस्तो भारतबाट आउने सामानमा हामीले चर्को भन्सार लगायौँ भने के हुन्छ भन्दाखेरि सामान आउँदैन यता, किनभने धेरै भन्सार तिर्नु परेपछि त सामान त आउँदैन, हामीले बजारमा त्यो सामान त ल्याउन सक्दैनौँ, किनभने मूल्य उच्च हुन्छ, उच्च भइसकेपछि हामीले त्यो सामानको माग कम हुन्छ। भनेको भारतबाट आउने वस्तु, चिनबाट आउने वस्तुहरूमा उच्च कर भयो भने यहाँ हामीले किनबेच हुँदैन, माग हुँदैन। त्यो भएर कर प्रणालीमा बिस्तारै सुधार भयो, त्यो वैदेशिक व्यापारलाई प्रवर्धन गर्न खोजियो। अब विदेशी लगानीलाई प्रोत्साहन गरियो, निजी क्षेत्रलाई सशक्त बनाउँदै सरकारी नियम घटाउने प्रयास चाहिँ गरियो। निजीकरण ऐन आयो, त्यसले उद्यमशीलता, वैदेशिक लगानी, प्रविधि हस्तान्तरणमा त्यसले चाहिँ जोड दियो होइन। अब आठौँ योजनाले बजारउन्मुख खुला र उदार अर्थव्यवस्थामा माध्यमबाट विकास गर्दै जाने भन्यो। खुला अर्थव्यवस्थालाई कार्यान्वयन गर्न यो वाणिज्य नीति, उद्योग नीतिहरू तर्जुमा गरिए त्यति बेला है। ल अब यस्ता प्रयासहरू गरेर ल तपाईँहरूको के छैन म हेर्दै गर्छु है त। तपाईँहरूले केही प्रश्न राखिरहनु भएको छ भने त्यो पनि हेर्दै गर्छु म। अब अहिलेको अवस्थामा के छ त? अब अहिले हामीले के गरेका छौँ भन्दाखेरि तपाईँको यो संस्थानहरू निजीकरण भएका छन् होइन। अब संस्थानहरू चाहिँ निजी क्षेत्रले चलाउनु होइन। टिभी पहिला अब हेर्नु न, तपाईँको चाहिँ 60भन्दा अगाडिसम्म हेर्नु भने एउटा मात्रै नेपाल टेलिभिजन थियो, रेडियो नेपाल थियो। अब अहिले हेरेर कति रेडियो होला होइन, हजारौँ रेडियो स्टेसनहरू छन्, एउटै जिल्लामा 4-5 वटा रेडियोहरू छन्। टेलिभिजन हेर्नु भने त्यस्तै निजी लगानीमा खुलेका टेलिभिजनहरूले नै वर्चस्व छ होइन। भनेको निजी लगानी, निजी व्यवसायहरू, व्यावसायिक प्रवर्धन भयो कि निजी क्षेत्रलाई चाहिँ आकर्षित गर्यो, जसले गर्दा के हुने भन्दाखेरि त्यसले उद्यमशीलता बढ्ने भयो होइन, सिप क्षमताहरू बढ्ने भयो, लगानी प्रवर्धन भइसकेपछि लगानीले थप राजस्व सङ्कलनमा यसले टेवा पुर्याउने भयो होइन, उद्यमशीलता क्रिएट गर्ने भयो, इनोभेटिभनेस आउनु भयो, चोइस आउने भयो। सबभन्दा ठुलो कुरा तपाईँको बजारमा जाँदाखेरि you have choice होइन।
तपाईँले कुन टेलिभिजन हेर्ने नहेर्ने तपाईँसँग चोइस छ होइन। ग्लोबल मार्केटमा छिरिसकेपछि त के हुने भने तपाईँसँग यति धेरै चोइस हुने भयो कि चोइसले अझ बढी कन्फ्युजनको स्थिति आउने भयो। अब अहिले आजको मितिमा हेर्नुभयो भने त तपाईँले गुगलमा बसेर होइन, एउटा ब्राउजरमा छिरेर तपाईँले गुगलमा इन्ट्री गर्नुभयो भने त तपाईँसँग चाइनिज मार्केट अलिबाबाको एक्सेस पनि तपाईँसँग छ होइन, अमेरिकन मार्केटको पनि तपाईँसँग एक्सेस छ, अस्ट्रेलियन मार्केटको पनि तपाईँसँग एक्सेस छ। त्यो सबै खालको मार्केट तपाईँले इन्भेस्टमेन्ट गर्ने हो कि तपाईँले इम्प्लोइमेन्ट गर्ने हो कि सबै कुरामा एक्सेस। यो के का कारणले गर्दा भन्दा खुला बजार अर्थतन्त्रका कारणले गर्दा भयो है। तर अब के छ भन्दाखेरि फेरि खुला बजार अर्थतन्त्रमाथि पनि प्रश्न उठिरहेको छ कि अहिले पनि फेरि है। समय कति भयो अलि भयो कि खुला अहिले अस्ति मात्रै ट्रम्पले चाहिँ हिजो मात्रै भन्नु न, ट्रम्पले चाहिँ त्यो चिनमा बनेको टिकटकलाई उसले प्रतिबन्ध लगाए है, टिकटकलाई चाहिँ प्रतिबन्ध लगाए। किन भन्दाखेरि अब दुईवटा कम्पिटेटिभ छन् नि त मार्केट त, चाइना र अमेरिका भनेको यिनीहरू दुईवटा त कम्पिटेटिभ इकोनोमीहरू हुन् होइन, को अगाडि जाने भन्ने एउटा प्रतिस्पर्धा छ। त्यही भएर यस्ता खेलहरू चलिरहन्छन्। त्यही भएर यसरी कम्पिटेटिभ गर्न सक्नेहरूलाई खुला बजार अर्थतन्त्र अति नै राम्रो, तर अलिकति कम्पिटेटिभ हुन नसक्नेहरूलाई चाहिँ यसका फेरि समस्या छ। खुला बजार अर्थतन्त्रले पर्यटन उद्योग लगायत क्षेत्रमा श्रम भएको छ, रेमिट्यान्समा वृद्धि भएको छ। अब निजीकरण उदारीकरणले उद्योग तथा व्यापारमा वृद्धि भएको भए पनि व्यापार घाटा, वैदेशिक निर्भरता, कमजोर उत्पादन क्षमता, चुनौतीहरू कायमै छन् भन्ने भयो। अब यहाँ यसमा छोटोमा एउटा संरक्षित बजार भन्ने छ। संरक्षित बजार भनेको कमान्ड इकोनोमी भनेर भन्छ कि सरकारको नियन्त्रण, कडा नियमन र नेतृत्व भएको। उत्तर कोरिया हेर्नुहोस् होइन, उत्तर कोरियाको स्थिति हेर्ने हो भने आखिर यही संरक्षित बजार हो त्यहाँ होइन, त्यहाँ बाहिरबाट गएर लगानी गर्ने अथवा चाहिँ तपाईँको चाहिँ बाहिरका कम्पनीहरू गएर त्यहाँ लगानी गर्ने, व्यापार गर्ने, उद्योग व्यवसाय गर्ने भन्ने सम्भावना न्यून छ। त्यो यस्तो खालको बजार चाहिँ संरक्षित बजार हो, जहाँ चाहिँ सरकारले निर्धारण गर्छ कुन क्षेत्रमा कसले लगानी गर्ने, के गर्ने, कति लगानी गर्ने, सबै कुरा बजारमा कुन कुन सामान पठाउने, के गर्ने, सबै कुराको नियन्त्रण सरकारले गर्छ। लगानी, व्यापार, रोजगारी सिर्जना लगायत समग्र आर्थिक गतिविधिमा सरकारको प्रत्यक्ष नियन्त्रण रहेको बजार संरक्षित अथवा बन्द अर्थव्यवस्था हो। अब यसमा सबै काम तपाईँको बजारको संरचना, मूल्य, उत्पादन, वितरण, विनिमय दर लगायतको सम्पूर्ण पक्षमाथि सरकारले नै नियन्त्रण कायम राख्ने भयो। अब बन्द अर्थव्यवस्था भने संरक्षित अर्थव्यवस्थामा नेपालमा 47 साल अघिसम्म अभ्यास, 47 साल अघिसम्मको अवस्था अलिकति बन्द थियो, बन्द अर्थव्यवस्थाको अवस्थामा थियो हामी कहाँ, त्यसरी चाहिँ चलेको थियो। त्यसमा अब के कुन कुन क्षेत्रहरू छन् त भनेर यहाँ राखेको छ होइन। जस्तो व्यापार लगानी र प्रविधि हस्तान्तरणको क्षेत्रमा होइन, अहिले अब हेर्नु भने इ कमर्स, डिजिटल ट्रेड, सेवा व्यापार, विदेशी होइन व्यापारमा विदेशी लगानी खुला गरिएको छ। त्यो व्यापार र लगानी होइन, तपाईँको चाहिँ ट्रेडको क्षेत्रमा, अन्य जस्तो जलविद्युत भन्नुहोस्, पर्यटनको क्षेत्रमा लगानी, प्रविधि हस्तान्तरण, नयाँ नयाँ प्रविधिहरू आउने काम चाहिँ छ होइन। विदेशी राम्रा राम्रा कम्पनीहरूले पनि लगानीहरू गरिरहेका छन् जलविद्युतमा होइन। पर्यटन क्षेत्रमा पनि अब फाइभ स्टार होटलहरू होइन विदेशीहरूले पनि लगानी गरिरहेको अवस्था चाहिँ छ। अर्को चाहिँ बैङ्किङ क्षेत्रमा होइन, अब विदेशी बैङ्कहरू नेपालमा विदेशी बैङ्कसँगको जोइन्ट भेन्चरमा नेपाली ब्याङ्कहरू चाहिँ सञ्चालन भइरहेको अवस्था छ भनेको बैङ्किङ क्षेत्रमा पनि विदेशी लगानीहरू आइरहेको छ। अर्को कुरा चाहिँ बजार निर्धारित ब्याजदर। अब ब्याजदर के छ भने धेरै चाहिँ कर्जाको माग बढ्यो भने के हुन्छ, कर्जाको माग बढ्यो भने तपाईँको ब्याजदर स्वतः बढ्छ। त्यही माग र पूर्ति भन्यो नि हामीले, त्यो माग र आपूर्तिलाई हेरेर नै के हुने भयो भन्दाखेरि बजारमा चाहिँ ब्याजदर आउने, अन्तर्राष्ट्रिय अब सहज विनिमयको अवस्था होइन, तपाईँको चाहिँ जुनसुकै मुद्रा पनि खास गरी डलर भयो लगायतका अन्य मुद्राहरूको विनिमयको सहजीकरण भयो। अब बैङ्किङ क्षेत्रमा निजी लगानी हेर्नु त अहिले कति धेरै ब्याङ्कहरू खुलेको छ हामीसँग। तपाईँको चाहिँ अप्सन बैङ्क तथा वित्तीय संस्थाहरू हेर्नुभयो भने त अब विभिन्न क ख ग प्रकारका होइन तपाईँको चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरू अहिलेसम्म छन् होइन। तपाईँको वाणिज्य ब्याङ्कहरू भए, विकास ब्याङ्कहरू भए, कमर्सियल ब्याङ्कहरू भए, ती ब्याङ्कहरूको लगानी छ, जहाँ चाहिँ विदेशी ब्याङ्कहरूले पनि शाखाहरू खोल्ने अवस्था अहिले चाहिँ छ। विदेशी मुद्रामा खाता खोल्न पाउने व्यवस्था पनि अहिले चाहिँ देखिएको छ। उदारीकृत बजार व्यवस्था होइन, नियमनभन्दा सहजीकरणमा जोड दिएको, उद्योग खोल्नु पूर्व स्वीकृति आवश्यक नपर्ने भनेको दर्ता गर्ने, त्यसपछि उसले सञ्चालन गर्छ, पूर्व स्वीकृति भन्ने चाहिँ हुँदैन। सरकारी उद्योगको निजीकरण गरिएको छ, उद्योगमा विदेशी लगानी खुल्ला गरिएको छ, पूर्वाधार विकासमा जोड दिएको छ होइन। लगायत भनेको सरकारले पूर्वाधार विकास लगायतका काम गर्छ भने निजी क्षेत्रले चाहिँ त्यहाँ आर्थिक विकासको उत्पादनको काम चाहिँ निजी क्षेत्रले गर्छ। ल अब धेरै छैन यहाँ, फेरि तपाईँलाई कुनै कहीँनिर समस्या भयो भने तपाईँहरूले भन्नुहुन्छ, फेरि भोलि हामीले रिपिट गरौँला। अब यसका सबल पक्ष, अब तपाईँको खुला बजार अर्थव्यवस्थाले के के कुरामा यसका राम्रा पक्ष के छन् भन्दा वैदेशिक व्यापार विस्तार हुने भयो। स्वाभाविक रूपमा हामीले चाहिँ बजारलाई खुल्ला गरेपछि आयात पनि हुने भयो, निर्यात पनि बढाउने भयो, विश्व बजारमा चाहिँ हाम्रो पहुँच बढ्ने भयो होइन। विश्व बजारमा चाहिँ हाम्रो पहुँच चाहिँ बिस्तारै चाहिँ वृद्धि हुँदै जाने भयो। भनेको त्यो लगानीका हिसाबले भन्नुहोस् अथवा चाहिँ होइन वस्तु सेवाको आयात निर्यातका हिसाबले भन्नुहोस्, त्यो चाहिँ यो ग्लोबल मार्केटमा पहुँच चाहिँ विस्तार हुँदै जाने भयो। हेर्नुहोस् है, डलर खाता भनेर भन्छ कि डलर खाता भनेको चाहिँ हामीले वैदेशिक व्यापार गर्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँले त कुनै पनि विदेशी पार्टीसँग व्यापार गर्नुभयो भने उसलाई त हामीले त भुक्तानी गर्नुपर्ने केमा त डलरमा गर्नुपर्छ होइन, अथवा त्यहीँको मुद्रामा गर्नुपर्ने अवस्था आउँछ। त्यति बेला हामीले के हुन्छ भन्दाखेरि कुनै पनि प्रतिष्ठानले व्यक्तिले चाहिँ होइन अन्तर्राष्ट्रिय मुद्रा नै मा कारोबार गर्ने किसिमले खाता खोल्ने व्यवस्था चाहिँ बैङ्कहरूले गरेको हुन्छ। त्यो अब सेवा क्षेत्रको विस्तार भयो। हामीले हिजो तपाईँको अर्थतन्त्रको आकार पढ्दाखेरि सेवा क्षेत्र विस्तार भयो भनेर भनेको थियौँ कि तपाईँको चाहिँ रेस्टुरेन्टहरू लगायत भयो होइन, अन्य चाहिँ सर्भिस सेक्टरको बिस्तारै विकास चाहिँ तीव्रतर गतिमा भइरहेको छ। त्यो औद्योगिक क्षेत्र, व्यापारिक क्षेत्र, सेवामूलक क्षेत्रमा चाहिँ बिस्तारै लगानी विस्तारमा चाहिँ के गरिदियो भन्दा खुला बजारले सहयोग गर्यो। भनेको सेवा क्षेत्र बढ्दै जानु भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो लगानी विविधीकरण हुँदै जानु होइन, हाम्रो मार्केट चाहिँ बिस्तारै तपाईँको चाहिँ विकास हुँदै गएको भन्ने अर्थमा चाहिँ यो सेवा क्षेत्रको विस्तार भनेको हो। अर्को चाहिँ एफडिआई होइन, प्रत्यक्ष वैदेशिक लगानी आउने होइन, पुँजी प्रविधिहरू, व्यवस्थापकीय ज्ञानहरू नवप्रवर्तन भित्राउन सकिने त्यो एफडिआई मार्फत चाहिँ त्यो सम्भव चाहिँ हुन्छ। प्रत्यक्ष वैदेशिक लगानी भनेको चाहिँ कुनै पनि कम्पनीमा विदेशी लगानीकर्ताले तपाईँको चाहिँ उसकै व्यवस्थापनमा लगानी गर्ने पद्धति के हो त भन्दाखेरि प्रत्यक्ष वैदेशिक लगानी हो। जस्तो यहाँ चलिरहेको कम्पनीको उसले सेयर किन्छ होइन, थोरै सेयर किन्छ र उसले लगानी गर्छ, त्यो चाहिँ पोर्टफोलियो इन्भेस्टमेन्ट भनेर भन्छ त्यसलाई। सेयर लगानी गर्यो उसले थोरै होइन, उसले केही भागमा कम्पनीको कुनै भागमा उसले चाहिँ लगानी गर्यो, तर उसले विदेशबाटै आएर चाहिँ उसले आफैले कम्पनी खोलेर उसले नेपालमा लगानी गर्यो भने उसको नै व्यवस्थापन हुन्छ र ठुलो लगानी चाहिँ उसले नै गर्ने हुन्छ होइन। त्यस्तो लगानी चाहिँ प्रत्यक्ष वैदेशिक लगानी हो। त्यसले चाहिँ के हुन्छ भने यहाँ रोजगारी सिर्जना हुन्छ, राम्रो ठाउँबाट राम्रो कम्पनीबाट राम्रो लगानी आयो भने त प्रविधि आउँछ होइन, तपाईँको त्यो फाइदा चाहिँ प्रत्यक्ष वैदेशिक लगानीबाट चाहिँ हुन्छ। अब प्रतिस्पर्धा नपर उत्पादनशीलता हुने भयो होइन। जब तपाईँको चाहिँ लगानी विविधीकरण हुन जान्छ होइन, त्यसपछि बजारमा प्रतिस्पर्धात्मक ढङ्गले चाहिँ वस्तु सेवा उत्पादन हुन थाल्यो भने त्यसमा गुणस्तर बढ्छ होइन, त्यसपछि इनोभेसन आउँछ भन्ने हो। आर्थिक कुटनीति, खुला बजार अर्थतन्त्रले तपाईँको चाहिँ ग्लोबल मार्केटमा होइन, तपाईँको चाहिँ ग्लोबल्ली हामीले चाहिँ विभिन्न खालका सरकारहरूसँग होइन, निजी क्षेत्रसँग चाहिँ आर्थिक कुटनीति, जस्तो नेपालको निजी क्षेत्रले भारतको निजी क्षेत्र अथवा चाहिँ युरोपियन कन्ट्रीहरूका निजी क्षेत्रसँग, त्यहाँको व्यापारीसँग, त्यहाँको प्रतिष्ठानसँग, त्यहाँको उद्योगीसँग, पुँजीपतिसँग डाइरेक्टली हामीले चाहिँ एउटा आर्थिक सम्बन्ध क्रिएट गर्न सक्छौँ होइन। अमेरिका र चिन एकअर्काको शत्रु हुन् होइन, एकअर्कालाई त यिनीहरू त प्रतिस्पर्धी हुन् नि, तर यिनीहरूले एकअर्कालाई आक्रमण यिनीहरूले गर्न सक्दैनन्। किन सक्दैनन् त भन्दा यही आर्थिक सम्बन्धका कारणले गर्न सक्दैनन्। किनभने चाइनाको ठुलो बजार अमेरिका हो, अमेरिकाको बजार फेरि चिन पनि हो। त्यही भएर आर्थिक सम्बन्ध भनेको यति बलियो हुन्छ क्या हेर्नुहोस्। त्यही भएर आर्थिक रूपमा कोल्याप्स भयो भने, आर्थिक रूपमा तपाईँको चाहिँ कमजोर हुने बित्तिकै अरू कुनै पनि चिजले यहाँ काम गर्नेवाला छैन। त्यही त्यही भएर सबै कुराको अहिलेको तथ्य भनेको कहाँ लुकेको छ भन्दाखेरि अर्थतन्त्रमा लुकिएको छ सबै कुरा। पहिला भनेको सैन्य थियो होइन, तपाईँको चाहिँ 20औँ शताब्दीमा के 20औँ शताब्दीको सुरुमा के हेरियो भन्दाखेरि जो सैन्य शक्ति पावरफुल छ उनी पावरफुल भन्ने भयो। अहिले त्यस्तो छैन नि, बिस्तारै आर्थिक शक्ति होइन एआईको जमानामा आइपुग्यो। त्यही भएर त्यो आर्थिक शक्तिले त्यो इनोभेसनहरू बढाउँदै गएको छ होइन। तपाईँको सबै काम चाहिँ मेसिन ड्रिभन हुन थालिसक्यो। त्यही भएर आर्थिक सम्बन्धहरूमा अहिले अन्तराबद्धता चाहिँ विकास गर्ने भयो। अब उपभोक्तालाई छनौट, यसले राइट टु चोइस, प्रतिस्पर्धात्मक बनाउने बजारलाई, निजी क्षेत्रको विकास हुने भयो। निजी क्षेत्रको विकास हुनु भनेको उद्यमशीलता, रोजगारी प्रवर्धन हुँदै जाने भयो है। अब खुला बजारका दुर्बल पक्ष पनि छन्। दुर्बल पक्ष भनेको के भन्दाखेरि सेवाभन्दा नाफामुखी प्रवृत्ति हुन्छ होइन। तपाईँको निजी क्षेत्रले त के गर्छ भन्दाखेरि निजी क्षेत्रले त नाफा कमाउने हो होइन। कसैले व्यवसाय गर्छ भने त्यो व्यवसाय के का लागि गर्छ त भन्दाखेरि तपाईँको नाफा कमाउनको लागि गर्ने हो। त्यही भएर निजी क्षेत्र नाफा केन्द्रित हुन्छ। त्यही भएर नाफा जहाँ नाफा हुन्छ त्यो नाफा हुने ठाउँमा स्वार्थ हुन्छ होइन। त्यो स्वार्थका कारणले गर्दा के हुनसक्छ भन्दाखेरि उसले चाहिँ स्रोत साधनको दोहन गर्न सक्छ र उपभोक्ता अधिकारमाथि हनन हुनसक्छ। त्यही भएर हामीले भन्छौँ नि कहिलेकाहीँ बजारमा वस्तुहरू बेच्दाखेरि होइन तपाईँको उच्च उच्च मूल्यमा बेचेको भनेर कहिलेकाहीँ अब विभिन्न व्यक्तिहरूले अनलाइनहरूमा, समाचारहरूमा, फेसबुकहरूमा, युट्युबहरूमा देखिरहनु भएको हुन्छ होइन, झगडा गरेको के गरेको होइन, धेरै मूल्य बनाएर बेच्यो भन्ने के गर्ने देख्नु भएको छ। त्यो किन हुन्छ भन्दाखेरि त्यो बजारको प्रवृत्ति हो कि त्यो, किनभने त्यो व्यापारीले त नाफा पाउन चाहन्छ, त्यो यसको चाहिँ दुर्बल पक्ष त्यो, किनभने उसले चाहिँ त्यो सामान्य नैतिकता र बजार प्रतिस्पर्धालाई चाहिँ बुझेन भने के हुने भयो भन्दाखेरि उसले नाफा केन्द्रित हुने भयो, अरू चिज उसले भन्दैन। अर्को चाहिँ उच्च व्यापार घाटा। जब चाहिँ हामीले इन्टरनेसनली कम्पिट गर्न सकेनौँ भने के हुने भयो भन्दाखेरि व्यापार घाटा स्वाभाविक रूपमा बढ्ने भयो होइन। तपाईँको जब हामीले प्रतिस्पर्धा नै आन्तरिक उत्पादनले प्रतिस्पर्धा गर्न सकेन भने के भने अन्तर्राष्ट्रिय व्यापारले थिच्छ कि हामीले होइन, अझै उपभोगवादी हुने भयो। त्यसले गर्दा उपभोगवादी संस्कृति पनि बढ्ने भयो। अहिले हामी कहाँ चाहिँ तपाईँको कमाउने जसरी जसरी कमाउने र हामीलाई चाहिँ आइफोन चाहिन्छ होइन, भन्नु न आइफोन चाहिन्छ 1-1.5 लाख 2 लाख पर्ने पर्छ होला, त्यस्तो खालको चिजहरूमा हामीले चाहिँ लगानी गर्ने अवस्था आउँछ। हामी कहाँ त्यो उत्पादन त हुँदैन। अब त्यो आइफोनको कुरा त के गरौँ, हामीले चाहिँ सामान्य खाद्यान्नको कुरा गऱ्यौँ भने पनि त्यो खाद्यान्न चाहिँ उत्पादन हामी कहाँ नहुने अवस्था छ। भारतबाट ल्याउनु पर्ने, चिनबाट ल्याउनु पर्ने, ल्याइराखेकै छौँ हामीले। तपाईँको चाहिँ अस्तिको मैले तपाईँलाई हिजो मात्रै राखेको थिएँ एउटा तथ्याङ्क, हामीले पछिल्लो 8 महिनाको स्थिति हेर्दाखेरि चाहिँ तपाईँको 8 खर्ब को हामीले चाहिँ 8 खर्बको हामीले चाहिँ के गरेछौँ भन्दाखेरि आयात गरेछौँ। हामीले निर्यात कति गऱ्यौँ, करिब 90 अर्बको मात्रै हामीले निर्यात गरेका छौँ। अब आय असमानता बढ्ने भयो, त्यो धनी र गरिबको खाडल बढ्छ, कमाउनेले कमाइराख्ने, त्यो क्युमुलेटिभ हुन्छ कि नाफा। अनि परनिर्भरता बढ्दै जाने होइन। तपाईँको चाहिँ परनिर्भरता चाहिँ यो एउटा समस्याको रूपमा रहेको छ। अब अहिले परनिर्भरता कसरी बढ्दो रहेछ भन्दाखेरि तपाईँको हामीले अहिले त सामानहरू त के छ भने बाहिरबाट ल्याएछौँ, हामीले यहाँ त उत्पादन गर्दैनौँ होइन। तपाईँको पहाडका चाहिँ खेतबारीहरू जति बाँझै भइसक्यो, किनभने हामी त बजारमा जाने किन्ने हो, किन रेमिटेन्स त आइराखेको छ, त्यो रेमिटेन्स आउँदासम्म हामीले काम गर्दैनौँ। अब यसले चाहिँ के हुने भयो भने कुनै दिन हामीले तपाईँको भारतले गरेको नाकाबन्दी पनि देख्यौँ, अब त्यस्तै नाकाबन्दीहरू हुने, त्यसपछि तपाईँको चाहिँ सप्लाई चेनमा अवरोध आउने भन्न खोजेको, ल चिन र तपाईँको चाहिँ भारतबिच युद्ध भयो अथवा चाहिँ भारत र अरू कुनै देशबिच युद्ध भयो भने र भारतले चाहिँ अब नेपालमा खाद्यान्न नै पठाउन नसक्ने अवस्था, हाम्रो बिचमा चाहिँ तपाईँको आयात निर्यातै बन्द हुने अवस्था आयो भने हामी कहाँ चाहिँ के हुन्छ भन्दाखेरि त्यसले चाहिँ आर्थिक जोखिमको अवस्था चाहिँ ल्याउँछ है, आर्थिक तपाईँको चाहिँ इकोनोमिक कोल्याप्सको अवस्था आउन सक्छ। त्यो अहिले त हामी त पूर्ण रूपमा आयातमा परनिर्भर छौँ, तर हामी मात्रै होइन, त्यो त विश्व नै त्यस्तो अवस्थामा। अहिले चाहिँ चिनले निर्यात, चिनमा भर पर्ने होइन, चिनबाट गरेको आयातमा भर पर्ने धेरै विदेशी देशहरू, युरोपियन कन्ट्रिजहरूमा के भनिन्छ त भन्दाखेरि अब यो चिनमाथिको परनिर्भरता खतरा हो है यो भनेर भनिरहेको हुन्छ। किनभने त्यो त्यत्रो ठुलो मार्केट छ, चिनको ठुलो मार्केट छ, त्यो ठुलो मार्केटबाट गरेको आयातको आधारमा अन्य देशको चाहिँ मार्केटहरू चलिरहेको छ होइन। त्यो यसरी हामीले अन्य ठुला मार्केटहरूसँग हामी डिपेन्डेन्ट हुने अवस्था आयो भने त यसले त के गर्छ भन्दाखेरि एकदम ठुलो असर गर्छ। भोलि हाम्रो अर्थतन्त्र कोल्याप्स हुने अवस्था आउनसक्छ भनेर यो परनिर्भरतामा प्रश्न चाहिँ उठ्ने गरेको छ। घरेलु उद्योगमा प्रभाव भनेको छ। स्वाभाविक रूपमा के छ भने तपाईँको चाहिँ अन्तर्राष्ट्रिय ठुला मार्केटहरूसँग प्रतिस्पर्धा गर्न नसकेपछि, त्यहाँको क्वालिटीसँग, त्यहाँको ब्रान्डसँग हामीले चाहिँ कम्पिट गर्न नसकेपछि घरेलु उद्योग भन्ने चाहिँ त हामीसँग करिब करिब कोल्याप्सै हुने अवस्था आयो। किनभने तपाईँले जुम्लाको स्याउ ल्याउनु भयो भने जुम्लाबाट ल्याउने लागत सबै कुरा हेर्दाखेरि 400 रुपियाँ पर्छ 1 केजी स्याउको, होइन? तपाईँको चाहिँ त्यस्तै त्यस्तै देखिने अलिक कम क्वालिटीको चिनबाट आउने स्याउलाई 200 रुपियाँ पाइन्छ, होइन? स्याउ स्याउ नै हो। मान्छेले के हुन्छ भने त्यो चिनबाट आएको कम क्वालिटीको भए पनि मान्छेले त्यही उपभोग गर्छ। भन्ने भनेको के भन्दा हाम्रो मार्केटले चाहिँ सानो मार्केटले ठुलो मार्केटसँग के हुन्छ, कम्पिट गर्न सक्दैन। अब अलिबाबाको प्रडक्ट हेरेर, होइन, अलिबाबाको त्यो लेभलको कपडाहरू प्रडक्टहरू हेरेर अथवा तपाईँको चाहिँ हामीले इन्टरनेसनल ब्रान्डहरू भन्छौँ नि, तपाईँको नाइकी ब्रान्ड भनेको छ, सुजहरूका नि विभिन्न खालको ब्रान्डहरू आउँछ, त्यस्तो ब्रान्डहरू हेरेर हामीले यहाँको लोकल मार्केटको ब्रान्डहरूलाई हामीले चाहिँ के गर्दैनौँ भन्दाखेरि त्यो कम्पिट गर्न अत्यन्तै गाह्रो हुन्छ। त्यही भएर त्यो खुला बजार प्रतिस्पर्धाले अथवा खुला बजार अर्थतन्त्रले दुइटै छ, सबल पक्ष पनि छ, दुर्बल पक्ष पनि यसको चाहिँ देखिन्छ। ल, थप चाहिँ यसको विषयमा हामीले आजलाई यो विषय यति नै गरौँ। तपाईँहरूलाई थप यसमा केही त्यस्तो रह्यो भने, योसँग सम्बन्धित कुनै प्रश्नहरू त्यस्तो छ भने तपाईँहरूले राख्नु त। अब फेरि तपाईँहरूले भोलिको क्लासमा भन्दा नि हुन्छ है। अब यो त्यस्तो खासै केही समस्या छैन, सामान्य विषयवस्तुहरू छन्। तपाईँले पढ्दाखेरि एकदम सामान्य परिभाषाहरू बुझ्नु पर्यो, विषयवस्तु बुझ्ने अनि लेख्ने अभ्यास गर्ने गर्नुभयो भने त्यति गाह्रो त्यस्तो केही छैन। ल, केही छ भने सुनौँ, होइन? त्यस्तो छैन भने चाहिँ आजलाई यति नै गरौँ। तपाईँहरूको त्यस्तो केही समस्या छैन सायद। मैले यसो हेर्दाखेरि मैले पहिला क्लास लिएको साथीहरू पनि धेरैजना हुनुहुन्छ जस्तो लाग्यो। हामी चाहिँ वाट्सएपमा पनि तपाईँहरूसँग सम्पर्क भइराखेको हुन्छ। त्यस्तो केही छ भने मलाई तपाईँहरूले वाट्सएपमा पठाउनु भए नि हुन्छ। त्यस्तो केही प्रश्नहरू केही छ भने पठाउनु होला है त। म तपाईँहरूलाई त्यता पनि रेस्पोन्स चाहिँ गर्छु। ल ल ल, thank you है त। ल, आजलाई यति गरौँ ल।